तेस्रो महिनाको, यो सालको तेस्रो महिनाको अन्तिम दिन हामीलाई फेरि यो कटेज मिटिङको लगाउलिकन एकत्रित हुने मौका प्रभुले दिनुभयो। प्रभुलाई धन्यवाद दिन्छौँ। विशेष धन्यवाद हाम्रो भाइ जाबुद बहिनी साबना नाम दिशालाई पनि यहाँहरूले यो सङ्गति राख्नको निम्ति यहाँहरूले पनि प्रभु आफ्नो घर चाहिँ प्रभुको जनहरूको लागि खोलिदिनु भयो। तपाईँलाई धेरै धेरै धन्यवाद। ढोका मात्रै खोलिदिनु भने धेरै कुरा खोलिदिनु भएको छ, अहिले पाउनुहुन्छ एकछिनपछि आशाको है। यहाँको मेहनत परिश्रमलाई प्रभुले आशिष दिएका हुन् है। ल अब हामी थोरै परमेश्वरको वचनबाट हेर्नेछौँ। आउनुहोस् त मेरो साथमा लुकाको सुसमाचार हामी पढ्नुपर्छ 24 अध्यायको 5 पद। लुकाको सुसमाचार 24 अध्यायको 5 पद।
अनि तिनीहरूले डराए र आफ्नो चेहरा भुइँतिर झुकाउँदा उनीहरूले तिनीहरूलाई भने, तिमीहरू किन जिउँदालाई मरेकाहरूको बिचमा खोज्दछौ?
मर्कुस 16 अध्यायको 3 पद पनि पढ्नुहोस् त। मर्कुसको सुसमाचार 16 अध्यायको 3 पद।
अनि तिनीहरूले आपसमा कुरा गरे, हाम्रा निम्ति कसले चिहानको ढोकाबाट ढुङ्गा हटाइदेला?
आज संसारभरि सबै मान्छेहरू इस्टर सन्डे भनेर चाहिँ कहिले स्याहा नहिँडेर पनि स्याहा दौडिरहेका छन् है। तर चाहिँ हाम्रो प्रभु चाहिँ, मैले पहिला पहिला फेसबुकमा लेख्ने गर्थेँ तर अहिले लेख्न छोडेँ कि है। प्रभु येशू ख्रीष्ट चाहिँ बौरी उठ्नुभएको अहिलेको हिसाबले 2024 सालभन्दा पहिला नै प्रभु येशू ख्रीष्ट के हुनुभएको, बौरी उठ्नु भएको है। अनि उहाँ सधैँभरि जीवित हुनुहुन्छ। प्रकाश किताब 1 अध्यायको 18 पदले भन्नुहुन्छ, म मरेको थिएँ, हेर म सधैँको लागि जीवित छु भनेर प्रभुले भन्नुहुन्छ। पढ्नुहोस् त त्यसलाई, प्रकाश 1 अध्यायको 18 पद हुनुपर्छ।
अनि जीवित म नै हुँ, म मरेको थिएँ, अनि हेर, म सदा सर्वदाका निम्ति जीवित छु।
म जीवित म नै हुँ, म मरेको थिएँ अनि हेर म सदा सर्वदा जीवित छु।
आमेन।
आमेन।
अनि नरक र मृत्युका चाबीहरू मसँग छन्।
यहाँ प्रभुले भन्नुहुन्छ म चाहिँ मरेको थिएँ तर म सधैँको लागि अब के छु, जीवित छु। यस कारण हामीले एभ्री इयर चाहिँ जिजस is reason, Jesus is reason भनेर लेख्नु पर्दैन, किनभने प्रभु त पहिल्यै बौरी उठिसक्नु भएको है। यस कारणले गर्दा उहाँ अनन्तको लागि के हुनुभएको छ, बौरी उठ्नु भएको हो। उहाँसँग मृत्युको चाबी पनि छ, नरकको चाबी पनि उहाँसँगै छ है। यस कारणले गर्दा आज हामी चाहिँ आज यो समय एउटा कटेज मिटिङको लगलिकन हामी आएका छौँ। र अनि विशेष इम्पोर्टेन्ट कुरा चाहिँ हामीले फेसबुकको स्ट्याटसहरू यो हाल्नुभन्दा पनि प्रभु येशू ख्रीष्ट चाहिँ तपाईँले मेरो हृदयमा चाहिँ है बौरी उठ्नु भएको छ कि छैन, हो कि होइन? यो चाहिँ सबैभन्दा इम्पोर्टेन्ट कुरा हो। हामीले पहिला पहिला भन्ने गर्छ प्रभु येशू ख्रीष्ट चाहिँ हाम्रो हृदयमा के गर्नुपर्छ अरे, जन्मिनुपर्छ भन्थ्यो होइन। अब विश्वासी भइसकेपछि जन्मिनुपर्छ भन्ने सुहाउँदैन फेरि, कति जन्मिनु होइन, प्रभु कति जन्मिनुहुन्छ होइन र? हाम्रो हृदय एकैपल्ट जन्मिन्छ, मान्छे एकैपल्ट जन्मिने हो। जब विश्वास भइसकेपछि प्रभु येशू ख्रीष्ट चाहिँ हाम्रो हृदयमा के हुनुपर्छ, अब बौरी उठेको हुनुपर्छ। तपाईँले मेरो हृदयमा चाहिँ बौरी उठेको हुनुपर्छ। तर यहाँ हामीले भर्खरै दुईवटा पदलाई पढेर जाँदा चाहिँ एउटा अनौठो कुरा चाहिँ हामीले यहाँ पढेर गयौँ। त्यहाँ के भन्यो भने लुका 24 अध्यायको 5 पदले भन्छ के, तिमीहरू किन जिउँदाहरूलाई मरेकाहरूको बिचमा खोज्दछौ भन्छ होइन। पढ्दैछ त लुकाको 24 को 5 पद।
अनि तिनीहरूले डराएर आफ्नो चेहरा भुइँतिर झुकाउँदा उनीहरूले तिनीहरूलाई भने, तिमीहरू किन जिउँदालाई मरेकाहरूको बिचमा खोज्दछौ?
हेर्नुहोस् है, तिमीहरूले जिउँदालाई मरेकाहरूको बिचमा किन खोज्दैछौ भन्छ होइन। अनि हामीले मर्कुसमा पढेर गएका थियौँ 16 अध्यायको 3 पदमा, त्यहाँ के भन्छ, हामीलाई यो ढुङ्गा कसले हटाइदेला भनेको छ क्या प्रश्न त फेरि मर्कुस।
अनि तिनीहरूले आपसमा कुरा गरे, हाम्रा निम्ति कसले चिहानको ढोकाबाट ढुङ्गा हटाइदिला?
हेर्नुहोस् है, यो दुईवटा प्रश्न चाहिँ एकदमै इम्पोर्टेन्ट प्रश्न तपाईँ मेरो हृदयमा चाहिँ हुनुपर्छ। तपाईँ मेरो जीवनमा चाहिँ तपाईँमा सधैँभरि यो प्रश्नलाई चाहिँ लिएरै हिँडिराखेको हुनुपर्छ। सबैभन्दा पहिला कुरा के तपाईँले मैले जो चाहिँ अनन्तमा परमेश्वर यस संसारमा आएर मरेर बौरी उठिसक्नु भयो, त्यो परमेश्वरलाई कस्तो अवस्थामा तपाईँ मैले खोजिरहेका छौँ? कि आज के मरियम मग्दलिनी जस्तो चेलाहरू जस्तो चाहिँ मरेकोलाई बौरी उठेको प्रभुलाई चाहिँ मरेको मान्छेसँग, मरेको लाससँग पो हामी खोजिरहेका छौँ कि होइन? हो, किनभने उनीहरूले चाहिँ प्रभु येशू ख्रीष्ट बौरी उठेर, अघि अस्ति नै मैले एकपल्ट भनेको थिएँ, प्रभु येशू ख्रीष्टले पहिल्यै भनिसक्नु भएको थियो, म बौरी उठेँ 3 दिनपछि बौरी उठ्छु, म बौरी उठेपछि म कहाँ जान्छु अरे? गालिलमा जान्छु, तिमीहरू त्यहाँ गालिलमा आउनु है भन्नुभएको थियो, भन्नुभएको थिएन भन्नुहोस् त, भन्नुभएको थियो। तर यिनीहरू त कहाँ गएछन् अरे? चिहानमा गएका छन्। अनि के भनिरहेका छन्? अझ हामीले त्यहाँ पढ्दै गयो भने त्यो मरियम मग्दलिनीले त भन्छ, मेरो चाहिँ गुरुलाई कहाँ राखिदिनु भएको छ, ल्याउनुहोस् म लिएर जान्छु भन्छ। भनेको मतलब एउटा चाहिँ मरेको लासलाई पो उनीहरूले के चाहेको छ, लान चाहेको कुरा हामी यहाँ देख्छौँ। यस कारण तपाईँ मेरो चाहिँ जीवनमा चाहिँ के प्रभु येशू ख्रीष्ट जीवित हुनुहुन्छ या चाहिँ उहाँ चाहिँ अझै पनि मरेको अवस्थामा हुनुहुन्छ? यो चाहिँ क्वेसन हो तपाईँ मेरो जीवनमा है। आज इस्टर इस्टर भनेर तपाईँ खुसी हुनुभन्दा पनि तपाईँले यो कुरा चाहिँ प्रमाणित गर्न सक्नुपर्छ कि तपाईँको जीवनमा ख्रीष्ट येशू बौरी उठ्नु भएको छ होइन? कि तपाईँको जीवनमा चाहिँ है बौरी उठेको चाहिँ प्रभुले चाहिँ काम गर्दै हुनुहुन्छ है। आज यदि छैन भने तपाईँ मेरो जीवनमा चाहिँ के हुन्छ अरे? त्यही मरेकै प्रभु येशू ख्रीष्टको के हुन्छ, खोजी गरिरहेको हुन्छ हामी होइन? त्यही प्रभु येशू ख्रीष्टको शरीरको हामी के गरिरहेका छौँ, खोजी गरिरहेका हुन्छौँ। यस कारणले गर्दा यहाँ यो स्वर्गदूतहरूले आज तिनीहरूलाई क्वेसन गरे, मरेका अरे जीवित जिउँदालाई चाहिँ मरेकाहरूसँग किन खोज्दैछौ तिमीले है? के प्रभुले तपाईँलाई मलाई यो प्रश्न गर्दै हुनुहुन्छ है? यो चाहिँ सबभन्दा इम्पोर्टेन्ट कुरा हो है। अब यो मरेका कुराहरू त के हो त होइन? हाम्रो जीवनमा आज के कुरा खोज्दा चाहिँ हामीले प्रभुको मरेको कुरालाई हामी खोज्छौँ भन्ने कुरा चाहिँ हामी धेरै हेर्दैनौँ, थोरै चाहिँ हेर्न खोजेको। तर चाहिँ यहाँ अर्को एउटा कुरा चाहिँ मैले हेर्न खोजेको के भने, कसले हाम्रो लागि ढुङ्गा हटाइदेला भन्छ फेरि, हेर्नुहोस् है, हो कि भन्दा त्यो चेलाहरू गएर के हेर्न चाहेका छन्, प्रभु येशू ख्रीष्ट चाहिँ अब त्यहाँ चिहानमा छ, अनि उनीहरूले चाहिँ मरमसला लिएर गएका थिए। अनि त्यो मरेको लासमा गएर के गर्नुपर्छ, हामीले त्यो मसलाहरू सुगन्धित त्यो अत्तरहरू के गर्नुपर्छ, दल्नुपर्छ। तर समस्या के छ अरे, ढुङ्गा पो अगाडि छ, ठुलो ढुङ्गा, किनभने त्यो ढुङ्गा चाहिँ ठुलो थियो भन्छ क्या त्यहाँ बाइबलमा भन्छ होइन, ठुलो ढुङ्गा छ, त्यसलाई चाहिँ कसले हटाइदिने, किनभने दिदीबहिनी मात्रै गएको थियो नि त, बिचरा दिदीबहिनी ढुङ्गा गुडाउन गाह्रो पर्थ्यो नि त होइन हो। अझै मत्तीको किताबमा हेऱ्यो भने त त्यहाँ त सेक्युरिटी गार्डहरू पनि थियो होइन, चौकीदारहरू थियो हो। कसले चाहिँ हामीलाई त्यो ढुङ्गा हटाइदिएला भनेर चाहिँ के रहेछ प्रश्न उनीहरूले यहाँ गरेको छ। उनको जिज्ञासा एउटा कुरा रहेको छ, भनेको मतलब उनीहरूले चाहिँ त्यो ढुङ्गा पछाडिको कुरालाई हेर्न चाहिरहेको छ, हुँदैन नि, त्यो ओढारको कुरालाई उनीहरूले के हेर्न चाहिरहेको छ, हेर्न चाहिरहेको छ। त्यो ओढारभित्र चियानभित्र के हुन्छ भन्नुहोस् त, के हुन्छ भन्नुहोस् त, हड्डी त हुन्छ होइन हो, बाङ्ग्राहरू हुन्छ, करङहरू हुन्छ, के हुन्छ र? यस कारण प्रभु येशू ख्रीष्टले चाहिँ त्यहाँ के अरे शास्त्री फरिसीलाई भन्नुभयो नि, धिक्कार तिम्रो चाहिँ चुना लागेको के हो अरे, चिहान हो। बाहिर हेर्दा त एकदम पेन्टिङ गरेको राम्रो छ, तर भित्र त के छ, भित्र चाहिँ हड्डीहरूले के रहेछ, भरिएको छ है। यी चेलाहरू, यी चाहिँ दिदीबहिनीहरूले के हेर्न चाहेका छन् अरे, हड्डीलाई पो हेर्न चाहिरहेका छन्, त्यो शरीर सडेको शरीरलाई पो हेर्न चाहिरहेका छन्। त्यसको लागि उनीहरूको अगाडि के छ, एउटा ढुङ्गा बाधा भएको छ है। अब हामीलाई यो ढुङ्गा कसले हटाइदेला भनेर उनीहरूको जिज्ञासा भइरहेको छ। यस कारण यो दुईवटा क्वेसन तपाईँलाई मेरो जीवनमा जहिले पनि हुनुपर्छ भन्ने कुरा चाहिँ यो कि तपाईँहरू मैले पनि, तपाईँ मेरो अगाडि पनि त्यस्तै ठुलो ढुङ्गा चाहिँ के रहेको छ, बाधा भइरहेको छ। हो किन भन्दा कति कुराहरू हुन्छ नि हाम्रो जीवनमा बाधा भन्ने कुरा हुन्छन्, सेवाको लागि बाधा हुन्छ, प्रभुको सेवा गर्नको लागि बाधा हुन्छ होइन, आफ्नै जीवनमा पनि कति बाधाहरू हुन्छ है, आफ्नो पारिवारिक जीवनमा कति बाधाहरू हुन्छ है। त्यो बाधा भनेको चाहिँ के हो, ढुङ्गा हो है। त्यो ढुङ्गा चाहिँ हटाउनको लागि होइन के गर्नुपर्ने छ अरे, यो चेलाहरूले अथवा यो चाहिँ दिदीबहिनीहरूले चाहिँ त्यो ढुङ्गा हटाएको चाहे, तर वास्तवमा उनीहरू त्यहाँ गएर खोज्नु पर्थेन, त्यो ढुङ्गा उनीहरूको ठुलो समस्या थिएन है। तर यहाँ चाहिँ हामी हेर्दै हेर्दै यहाँ त अरू कुरा हेर्छौँ है, त्यो कुरालाई हामी पछि जोड्छौँ ल। यहाँ चाहिँ मैले हेर्न खोजेको कुरा चाहिँ के भने, त्यो मरियम मग्दलिनीहरू जब चाहिँ प्रभु कहाँ गए है, अनि उनीहरूले चाहिँ प्रभु ख्रीष्टलाई के गरे अरे, एउटा मरेको प्रभु ख्रीष्टलाई चाहिँ उनीहरूले के गरेका छन्, खोजिरहेका छन् है। अब चाहिँ यो बेलामा चाहिँ कस्तो घटना भएको थियो भन्दा चाहिँ मत्ती 28 अध्यायमा आउनुहोस् त, यहाँ चाहिँ स्पष्ट रूपले बताएको छ है। तपाईँले कति पढ्नुपर्छ भन्दा चाहिँ 1 देखि 5 पदसम्मै पढिदिनुहोस् त। मत्तीको सुसमाचार 28 अध्यायको 1 देखि 5 पदसम्म।
प्रभुको बौरी उठाइ र त्यस दिनको घटना। अब विश्राम दिनको अन्त्यमा हप्ताको पहिलो दिनमा मिरमिरे उज्यालो हुँदै गर्दा मरियम मग्दलिनी र अर्की मरियम चिहान हेर्न आए। अनि हेर, ठुलो भुइँचालो गयो, किनभने प्रभुका दूत स्वर्गबाट ओर्ले अनि आएर ढोकाबाट ढुङ्गा गुडाएर हटाए र त्यसमाथि बसे। उनको मुहार बिजुली जस्तै र उनको वस्त्र हिउँ जस्तै सेतो थियो। अनि ती पहरेदारहरू उनको डरले लकलक कामे र मरेतुल्य भए। अनि स्वर्गदूतले जवाब दिएर ती स्त्रीहरूलाई भने, नडराऊ, किनकि म जान्दछु तिमीहरू क्रुसमा टाँगिनु भएको यीशुलाई खोज्दछौ।
हेर्नुहोस् है, प्रभु येशू ख्रीष्ट बौरी उठ्नु कतिजनाले भन्छन् है, कतिजनाले त अब नबुझेर भनेको होला। प्रभु येशू ख्रीष्ट बौरी उठ्दाखेरि चाहिँ के भएको थियो अरे, भुइँचालो गएको थियो भनेर भन्छन् क्या। तर वास्तवमा प्रभु येशू ख्रीष्ट बौरी उठ्दाखेरि भुइँचालो गएको होइन नि। यहाँ त प्रभु येशू ख्रीष्ट हुनुहुन्थेन त्यो बेलामा, होइन हो। त्यहाँ स्वर्गदूत आएर ढुङ्गा हटाएको कुरा गरेको छ त्यहाँ। त्यसलाई चाहिँ प्रभु येशू ख्रीष्ट त्यहाँभित्र हुनुहुन्थेन, पहिले बौरी उठिसक्नु भएको थियो प्रभु त, है। तर चाहिँ यहाँ चाहिँ किन भुइँचालो आउनु पर्यो, होइन हो? यहाँ भन्छ दुई पद फेरि पढ्नुहोस् त।
अनि हेर, ठुलो भुइँचालो गयो, किनभने प्रभुका दूत स्वर्गबाट ओर्ले अनि आएर ढोकाबाट ढुङ्गा गुडाएर हटाए र त्यसमाथि बसे।
हजुर, हेर्नुहोस् त, हो, त्यहाँ ठुलो भुइँचालो गयो अरे, होइन। त्यो भुइँचालो गइसकेपछि के भयो, स्वर्गदूतहरू आए। स्वर्गदूतले आएर त्यो ढुङ्गालाई गुडाएर के अरे ढुङ्गामाथि पो बसे भन्छ। हेर्नुहोस् है, हो। जब उनीहरूले ढुङ्गा गुडाएर चाहिँ उता अगाडि अर्को ठाउँमा सारेका थिए, त्यसलाई चाहिँ प्रभु येशू ख्रीष्ट त्यो चिहानभित्र के हुनुहुन्थेन, बोरी उठिसक्नु भएको थियो है। प्रभु येशू ख्रीष्ट बौरी उठिसकेको कुरालाई, होइन, प्रभु येशू ख्रीष्ट त्यो चिहानमा नभएको कुरालाई चाहिँ देखाउनलाई किन चाहिँ त्यो भुइँचालो आएर, है, त्यो स्वर्गदूत आएर त्यो ढुङ्गालाई गुडाउनु पर्यो, है। यो चाहिँ अचम्मको कुरा छ किन हुनु त, किन प्रभु येशू ख्रीष्ट त्यहाँ हुनुहुन्थेन नि त, होइन। के देखाउनु पर्थ्यो त्यहाँभित्र भन्नुहोस् त, एउटा चिहानमा के देखाउनु पर्थ्यो ढुङ्गा गुडाएर, हो किन भन्दा? तर चाहिँ यहाँ देखाउनुको मुख्य कारण चाहिँ ती स्त्रीहरू अथवा जो पनि आज चाहिँ चेलाहरू हामी पछि हेर्छौँ, चेलाहरू पनि गएका थिए है, उनीहरूको आँखा चाहिँ के थियो, ओडा जस्तो भएको थियो अरे क्या, बुझ्नु नि, हो किन भन्दा? तपाईँले कसैलाई हेर्न चाह्यो भने, कसैको याद आयो भने तपाईँको आँखामा त्यो कुरा आउँछ आउँदैन? आउँछ आउँदैन भन्नुहोस् त। तपाईँले बाबाको नाम लिनुहोस् त, तपाईँको बाबा ठक्क अगाडि आउँछ आउँदैन हो? आमाको नाम, आमा ठक्क अगाडि आइहाल्छ है, नक्सा आइहाल्छ। अनि उनीहरूको त्यो दिमागमा के थियो, ओडार मात्रै थियो क्या, त्यो चिहानभित्र मात्रै थियो उनीहरूको, हो। त्यसलाई उनीहरूले हेर्न चाहिरहेको थियो, झलझली याद आइरहेको थियो। तर जब चाहिँ ढुङ्गा हटाएर देखाएको थियो, त्यो ओडारभित्र त के रहेछ अरे, खाली, त्यहाँ त के छ, कपडा मात्रै पो छ है। प्रभु येशू ख्रीष्टलाई चाहिँ दफन गर्दा लगाएको कपडा मात्रै छ त्यहाँ, होइन। त्यहाँ चाहिँ तल हेर्दै गयो भने त्यो सुती कपडा त्यहाँ चाहिँ पडिरहेको कुरा त्यहाँ बताउँछ है। अब यहाँ सबैभन्दा इम्पोर्टेन्ट कुरा मैले भन्न खोजेको चाहिँ, तपाईँ मेरो जीवनमा पनि है, यदि हामी सत्य कुरालाई छोडेर चाहिँ अरू अन्धविश्वास अथवा चाहिँ असत्य कुरा लगायो भने तपाईँ मेरो जीवनमा चाहिँ के आउँदो रहेछ, भुइँचालो आउने रहेछ क्या है। यिनीहरूको जीवनमा पनि भुइँचालो आयो है, थर्कामान बनायो त्यहाँ है। त्यहाँ अर्को चाहिँ पहरेदार छ, डरले लङलक कामे है, त्यो स्त्रीहरू पनि लकलक डराएर कामेको हामी त्यहाँ देख्छौँ। यस कारण तपाईँ मेरो जीवनमा है, जब हामीले प्रभु येशू ख्रीष्टलाई चाहिँ जो जीवित परमेश्वर हुनुहुन्छ है, जो चाहिँ हाम्रो के अरे हृदयमा चाहिँ बौरी उठिसक्नु भएको छ, त्यही परमेश्वरलाई फेरि मरेको अवस्था हामी खोज्छौँ भने तपाईँ मेरो जीवनमा पनि ठुलो भुइँचालो हुन्छ है। त्यो ठुलो भुइँचालोले के देखाउँछ भने तिमीले हेरेको कुरा के रहेछ अरे, ओडार हो है, ओडार, अरू केही होइन। तिमीले खोजेको कुरा के अरे, ओडार। ओडारमा के पाउँछ भन्नुहोस् त, केही पाउँछ? अन्धकार हुन्छ ओडारमा, होइन, डरलाग्दो ठाउँ हुन्छ ओडारमा, हो कि भन्दा? हाम्रो खोजी के रहेछ अरे, त्यो ओडार पो खोज्दै रहेछ है। ओडारमा भएको प्रभु येशू ख्रीष्टलाई पो हामी खोजिरहेका छौँ है। यस कारण तपाईँ मेरो जीवनमा चाहिँ किन हामी है प्रभुको चाहिँ वास्तविक शक्तिलाई है, प्रभु येशू ख्रीष्टको वास्तविक चाहिँ होइन कार्यलाई हाम्रो जीवनमा चाहिँ हुन सकिरहेको छैन भन्दा चाहिँ हाम्रो सबै लक्ष्य चाहिँ के अरे ढुङ्गा पहाडीको के छ, ओडार मात्रै छ क्या हाम्रो दिमागमा है। हाम्रो सोच नै त्यही छ, हाम्रो खोज नै त्यही छ। यसै कारणले गर्दा के अरे आज तपाईँ मेरो जीवनमा चाहिँ एउटा सक्सेस भन्ने कुरा है, सफलता भन्ने कुरा, आशिष भन्ने कुरा चाहिँ हुँदैन है। किन? ढुङ्गाले त हाम्रो सबै सपना त चकनाचुर पारिरहेको छ है। हो, हाम्रो सोचै त अब त्यो प्रकारले चाहिँ मरेको कुरालाई हामी खोजिरहेका छौँ है, सडेको कुरालाई हामी खोजिरहेका छौँ, एउटा चाहिँ अन्धकार भन्ने कुरालाई हामी खोजिरहेका छौँ भने है हाम्रो कसरी चाहिँ एउटा के हुन्छ, फाइदा हुनसक्छ होइन, कसरी हाम्रो चाहिँ उन्नति हुनसक्छ होइन। मान्छेको जस्तो सोच त्यस्तै प्रकारको हुन्छ र नि त होइन। मान्छेले राति सपना देखेन भने दिउँसो चाहिँ काम गर्छ सपनाको लागि होइन। अहिले यत्रो ठुलो घरको सपना देखिरहेको छ हामी कतिजनाले होइन।
हो कि भन्दा ब्याङ्क ब्यालेन्स घडेरी किन्ने होइन है, सबैको एउटा सपना छ। त्यहाँदेखि हामी बिहान बिहान उठ्दै है, राति पनि अहिले त पुरै मान्छे राति पनि नसुतिनु फेरि काम गरिरहेको छ है। तपाईँहरू कसैको सपना छ कि छैन भन्नु त? सपना नभएको मान्छे कोही हुन्छ यहाँ? सबको आफ्नो आफ्नो सपना हुन्छ। राति देख्ने सपना मात्रै होइन, यो भविष्यको सपना हुन्छ, हाम्रो फ्युचरको होइन। त्यसको लागि हामी के गर्छौँ? कुदिरहेका छौँ है। तर त्यो सपना चाहिँ तपाईँलाई मेरो चाहिँ ओडार जस्तो चाहिँ हुनु भएन है। तपाईँ मेरो जुन सपनाको लागि हामी भविष्यको लागि कुदिरहेका छौँ त्यो सपना चाहिँ अन्धकार हुनु भएन है। त्यहाँभित्र चाहिँ एउटा हड्डी छ होइन, गनाएको कुरा छ भन्ने कुरा हामीले थाहा नगरिकन त्यसैको पछि हामी कुदेका छौँ, कुदेका छौँ, कुदेका छौँ होइन। फेसबुकमा देखाउँछ होइन, पैसाको पछि पछि दौड्दा खाल्टोमा चाहिँ के हुन्छ, हड्डी साला हुन्छ त्यो मान्छेको, पैसा पुग्दैन उसलाई होइन। हो भनेको मतलब हाम्रो जीवनमा है जे कुराको हामी पछि लागेका छौँ त्यो कुरा चाहिँ के हो त, त्यो चाहिँ सबभन्दा इम्पोर्टेन्ट कुरा है। हो कि भन्दा हो, तपाईँले जे कुरा पिछा गर्दै हुनुहुन्छ त्यो कुरा चाहिँ के कुरा म पछि गर्दैछु, यो कुराले चाहिँ मलाई के गर्छ भविष्यमा, यो कुराले चाहिँ मेरो आत्मिक कुरामा, मेरो पारिवारिक कुरामा, मेरो व्यक्तिगत कुरामा कति असर गर्छ, त्यो कुरालाई हामीले के गर्नुपर्छ, हेर्नुपर्छ है। यस कारणले गर्दा यहाँ भन्छ ती चेलाहरू, ती स्त्रीहरू अथवा चाहिँ ती आज प्रभुको नाम लिनेहरू के गरेका थिए अरे, ओढारलाई पो हेर्न चाहिरहेका थिए है, ओढारलाई हेर्न चाहिए। यस कारण प्रभुले त्यहाँ भन्नुहुन्छ कि सबै अध्यायमा कुरा बताएको छ। आउनुहोस् त, तपाईँले फटफट पढिदिनुहोस् ल, छिटो समय बचाउनको लागि। तपाईँले कति हुन्छ ए मर्कुस ए मत्ती 28 अध्यायको 6 पदलाई पनि पढ्नुहोस् त।
उहाँ यहाँ हुनुहुन्न, किनभने उहाँले भन्नुभए अनुसार उहाँ बौरेर उठ्नुभयो।
हजुर,
आओ, प्रभु राखिनुभएको ठाउँ हेर।
आऊ र उहाँ राखिनु भएको ठाउँ हेर भन्छ। अनि मर्कुसमा पनि आउनुहोस् त, मर्कुस किताब 16 अध्यायको 6 पद।
अनि उनले तिनीहरूलाई भने, उदेक नमान, तिमीहरू क्रुसमा टाँगिनु भएको नासरतका येशूलाई खोज्दैछौ। उहाँ बौरेर उठ्नुभयो, उहाँ यहाँ हुनुहुन्न। तिनीहरूले उहाँलाई जहाँ राखेका थिए त्यस ठाउँलाई हेरे।
हेर्नुहोस् त, हो त्यस ठाउँलाई हेर भनेर त्यहाँ बताएको छ है। प्रभुले चाहिँ म यसो कुरा गर्दाखेरि सोध्छ के हुन्छ, हामीले चाहिँ अन्धकारकै कुरा खोजे पनि होइन, सर्ने गर्ने कुरै खोजे पनि प्रभुले चाहिँ तिमीले नखोजै भनेर चाहिँ तर्काउनु हुँदो रहेछ, आएर हेर नि त भन्दो रहेछ होइन। हो ठुलो ढुङ्गा थियो तर पनि प्रभुले त्यो स्वर्गदूतलाई पठाएर ढुङ्गा हटाएर के हेर्नुभयो, आएर हेर तिमी के खोज्दैछौ यहाँ, के रे खोज्दैछ अरे उनीहरूले त प्रभु येशू ख्रीष्टलाई खोज्दै थियो, मरेको प्रभु येशू ख्रीष्टलाई खोज्दै थियो, तर यहाँ त के हुनुहुन्न अरे, हुनुहुन्न भनेको मतलब उनीहरूको चाहिँ जो मनमा चाहिँ एउटा जिज्ञासा थियो, मनमा जुन पनि लक्ष्य उनीहरूको थियो त्यो के भयो अरे, ठुलो के भयो, जिरो भयो नि त, भेटाएन नि उनीहरूले, हो क्या भन्दा हो भेटायो त उनीहरूले प्रभु येशू ख्रीष्टको शरीरलाई खोजिरहेका थिए, भेटाएन त्यहाँतिर, हो कि भन्दा हो। तपाईँ मेरो जीवनमा पनि हाम्रो लक्ष्य चाहिँ कस्तो प्रकारको हुन्छ, कहिलेकाहीँ हामी के हुन्छ त्यो लक्ष्य पिछा गर्दा गर्दा त्यो लक्ष्यलाई हामीले के गर्छ, जिरो बनाइदिन्छ है। तर यहाँ इम्पोर्टेन्ट कुरा के बताएको छ भने त्यहाँ चाहिँ उनीहरूले के त केसम्म देख्न सके, कपडा चाहिँ देखे होइन। प्रभु येशू ख्रीष्टको शरीरलाई उनीहरूले खोज्न गएका थिए तर उनीहरूले के पाए अरे, कपडा पाए है। त्यो कपडाले चाहिँ के देखाउँछ भने है, एउटा इजरायलको यहुदीहरूको चाहिँ रीतिअनुसार होइन, त्यो खाना खाँदाखेरि हाम्रो यस्तो टेबलहरूमा कपडा राख्छन् होइन, त्यही प्रकार उनको कपडा चाहिँ राख्नुको कारण चाहिँ अब अझै चाहिँ यो खाना खानको लागि अथवा चाहिँ यहाँ डाइनिङ हुनको लागि फेरि पाहुना आउँदैछ भनेर सङ्केत भएर त्यो हुँदैन है। उनीहरूको त्यो एउटा चलन हुन्छ अरे। अब हामीले कति प्रकारले त्यो हम्जाएको चाहिँ कथा याद आउँछ मलाई जहिले पनि है। हो हम्जाले उता दार्जिलिङमा दुईवटा टुरिस्ट लिएर गएछ अरे होइन, टुरिस्ट लिएर गएछ अरे। अन्त त्यो अब उनीहरू चाहिँ खाएर बियर पिउन थालेछ अरे। एउटाले सट्ट बियर ठालिराखेको छ अरे ग्लास होइन, अर्को सट्ट पिएर चाहिँ घोप्टो बनाएर राखेको छ अरे। अब हम्जाले त देखेको देखेँ हेरेको हेरै भएछ अरे। एउटाले ग्लास ठाडो बनाएर राख्यो होइन, एउटाले के गर्यो अरे घोप्टो बनाएर राख्यो। अब उसले कसरी राख्ने, उसलाई टेन्सन भयो नि त होइन, ठाडो राख्ने घोप्टो राख्ने, उसलाई अचम्मै लाग्यो। त्यसले पनि सट्ट खान्छ, तेर्सो पो राख्दैछ त्यसले बेचारालाई होइन, ठाडो पनि राखेर तेर्सो सट्ट राख्दाखेरि तेर्सो राखेको छ अरे के। त्यो देखेर त ब्रिटिस त छक पऱ्यो नि होइन। अब उसले त जाने मैले त ठाडो राखेको के अरे, म अझै खान्छु भनेको अरे, एउटा घोटो बनाएर मलाई चाहिँ भयो भनेको अरे, अहिले तेर्सो राखेको के हो अहिले होइन, उनीहरूलाई पो जिज्ञासा भएछ अरे क्या। अनि सोध्छ तैँले किन चाहिँ ग्लास तेर्सो राखिस् खाएर भन्दा चाहिँ उसले उसलाई उनी तिमीले पहिला भन्न किन तेर्सो यसो एउटा ठाडो राखी घोटो पारेको भनेर सोद्धा चाहिँ उसले घोटो पानी भने मलाई त अब भयो खाँदिनँ भनेर मैले घोटो बनाएको भनेछ। अनि तैँले किन ठाडो बनाएको भनेर, म अझै खान्छु यहाँ थपोस् भनेर चाहिँ मैले ठाडो बनाएर राखेको। लु भन तैँले किन तेर्सो बनाएर राखिस् भनेर त उसले, मैले पनि पाएँ भने खान्छु नपाए खान्न भनेर तेर्सो बनाएर राखेको अरे क्या, बुझ्नु नि। मलाई पायो भने चाहिँ खान्छु नपाए चाहिँ खाँदिनँ भनेर चाहिँ तेर्सो बनाएर राखेको भन्दै क्या। एउटा सिग्नल भनौँ न होइन। आज हामी खाना खाँदा पनि कति त्यो स्पुन यस्तै घोटो बनाएर राखेको चाहिँ के अरे निकाल्छ प्लेटहरू भन्छ होइन। हो, त्यही प्रकारले इजरायलकोमा पनि के हुन्छ, कपडा राख्दा चाहिँ त्यहाँ पाहुना आउँदैछ फेरि भन्ने सङ्केत अरे। यस कारण प्रभु येशू ख्रीष्टले पनि त्यो उहाँले आफ्नो कपडा त्यहाँ छोड्नुको मुख्य कारण चाहिँ प्रभु येशू ख्रीष्ट फेरि के हुनुहुन्छ, आउनुहुन्छ भनेर चाहिँ उहाँले सङ्केत गर्नुभएको है। त्यो कुरालाई उनीहरूले बुझ्नुपर्ने, तर बुझेन नि उनीहरूले, हुन्छ नि है। अब तपाईँ मेरो जीवनमा पनि यो कुरा बुझ्नुपर्छ कि प्रभु येशू ख्रीष्ट के हुनुभएको छ, जीवित भइसक्नु भएको छ, बौरी उठिसक्नु भएको छ। अब उहाँ के हुनुहुन्छ, फेरि आउनुहुन्छ नि है। उहाँले त्यो कपडा छोड्नुको मुख्य कारण चाहिँ तिमीहरू कहाँ म फेरि फर्केर आउँछु है भनेर सङ्केत गर्नुभएको। तर त्यो देखेर पनि उनीहरूले के गरे, त्यसलाई जान्न सकेनन्। अनि उनीहरूले यहाँ के भन्छ भने आउनुहोस् त है, तपाईँले यूहन्नाको किताब आउनुहोस् त 20 अध्याय र एकदेखि तपाईँले पढ्यो भने धेरै पढ्नुपर्ने, तर समय बचाउनको लागि हामी थोरै पढ्छौँ है। आउनुहोस् त, यूहन्नाको सुसमाचार 20 अध्याय 2 पद पढ्नुहोस् त।
तब तिनी दगुरिन् अनि सिमोन पत्रुस र अर्को चेला कहाँ जसलाई यीशुले प्रेम गर्नुहुन्थ्यो आइन् र उनीहरूलाई भनिन्, तिनीहरूले प्रभुलाई चिहानबाट लगेछन्, तिनीहरूले उहाँलाई कहाँ राखेका छन् हामी जान्दैनौँ।
ला हो, यहाँ त के भन्छ नि, त्यहाँ चिहान हेऱ्यो उनीहरूले होइन, त्यहाँभित्र कपडा पनि देख्यो, प्रभु ख्रीष्ट त्यहाँ हुनुहुन्न। त्यहाँ चाहिँ स्वर्गदूतले भने के तिमीहरूले जो नासरतका क्रुसमा मर्नुभएको येशूलाई चाहिँ खोज्दैछ, उहाँ चाहिँ यहाँ हुनुहुन्न, उहाँ चाहिँ जीवित भइसक्नु भयो भनेर भनिसकेपछि पनि यिनीहरूले के भन्छ, दौडिँदै गएर के भन्छ, प्रभुलाई त तिनीहरूले त लगेछन्, अब छोडेर लगेछन्, कहाँ रहेछ हामीलाई थाहा छैन अरे। हेर्नुहोस् त, हो कस्तो बुद्धि दिमाग भन्छ है म कहिले कहिले होइन। हो हामी पनि त्यस्तै हुन्छ होइन, हो किन भन्दा हामी त्यस्तै अवस्था हुन्छ होइन। हामी विश्वासी भन्छौँ तर हामी प्रभु ख्रीष्टलाई त पाकेटमा जम्मा गरेर कहाँ राखेको हुन्छ होइन। हाम्रो जसदाले भने जस्तो फुकी ढ्याप जस्तो हुन्छ हामी होइन। हप्ताभरि चाहिँ के गर्छ गर्छ, सेवा जानु पऱ्यो, महिला त मोबाइल त के अरे बाइबल त फोहोर नै फोहोर छ, अनि यसरी चाहिँ यस्तो गरेर फु गरेको फुकी ढ्याप भनेको क्या, ढ्याप गरेर साफ गऱ्यो अनि सेवा हिँड्यो बाइबल बोकेर होइन, हो कि भन्दा त्यही प्रकारले यिनीहरूले पनि के छ, हाम्रो प्रभुलाई त कहाँ लगेछ, उनीहरूसँग त प्रभु नै छैन ल। हेर्नुहोस् त कहाँ लग्यो लग्यो चोरेर लग्यो। हेर्नुहोस् त, तपाईँ मेरो जीवनदेखि पनि प्रभु ख्रीष्टलाई हराउन सक्छ है। प्रभु ख्रीष्टमा म हुँ विश्वासी भनेर सेवा पनि हिँडिरहेका छौँ, तर तपाईँ मेरो जीवनदेखि प्रभु नहुन सक्छ होइन। आज हामीले उदाहरण हेऱ्यौँ भने मत्ती किताबमा देख्छौँ, चेलाहरू के रहेको थिए, नाउमा गइरहेका थिए, प्रभु ख्रीष्ट कहाँ पछाडि सुतिराख्नु भएको थियो नि होइन, हो कि भन्दा पुरा पानी आयो है, हावाहुरी आयो होइन, जहाजलाई डुबाउनु थाल्यो, चेलाहरू पुरा मेहनत गरे, परिश्रम गरे, नसकेपछि मात्रै गएर प्रभुलाई हे प्रभु उठ्नुहोस् न क्या हाम्रो वास्ता गर्नु न, हामी त मर्न लाग्यो भन्छ, हो किन भन्दा तपाईँ मेरो जीवनमा त्यस्तै कहिलेकाहीँ प्रभु ख्रीष्ट के हुन्छ, साइडमा हुन्छ क्या, हराएको अवस्था हुन्छ, हो किन भन्दा हाम्रो यही अवस्थाले गर्दा हामी के हुन्छ, दुःख पाइरहेका हुन्छौँ, हो किन भन्दा हामीले चाहिँ प्रभु कहाँ पहिला कुरा के गर्नुपर्ने, हामी खोज्नुपर्ने, प्रभुलाई हाम्रो जीवनमा चाहिँ एउटा चाहिँ जीवित बनाउनु पर्ने प्रभुलाई है, बरु उठेको प्रभुलाई बनाउनु पर्ने। तर हामी चाहिँ एउटा मरेको कुरा अब प्रभुलाई दाँचिरहेका छौँ, मरेको कुरा अब हामी खोजिरहेका हुन्छौँ है। यहाँ चाहिँ यो चेलाहरूलाई, यो चाहिँ दिदीबहिनी के अरे, हाम्रो प्रभुलाई त कहाँ लगेछन् लगेछन्, हरायो यिनीहरूको प्रभु त यहाँ। हेर्नुहोस् है, तपाईँ मेरो जीवनदेखि प्रभु के हुनु हुँदैन, हराउनु हुँदैन है। यदि त्यस्तो अवस्था तपाईँमा पुगेका छ भने तपाईँ मेरो आँखा चाहिँ के हुनुपर्छ, खुलेको हुनुपर्छ। यहाँ अर्को कुरा चाहिँ हामी पढ्छौँ चाहिँ विषयमै हो। अब त्यसपछि के भयो यहाँ है, अब यहाँ चाहिँ दौडादौडी सुरु भएको छ क्या है। अनि त्यसपछि तपाईँले कति पद पढ्नुपर्छ भने 3 पद पढ्नुहोस् त,
यसकारण पत्रुस र त्यो अर्को चेला बाहिर निस्के र चिहानतिर आए।
4 पद।
अनि ती दुवै सँगसँगै दगुरे। अनि अर्को चेलाले चाहिँ पत्रुसलाई उछिन्ने र चिहानमा पहिले आइपुगे।
हेर्नुहोस् है, यहाँ 2 पदमा पढ्दा चाहिँ तब तिनी दगुरेर सिमोन पत्रुसलाई होइन, अर्को चेला भने चाहिँ अर्को चेला चाहिँ यहाँ नाम नलेखेको तर यूहन्ना हो अर्को चेला है, हो दौडेछ, उनीहरूलाई भन्न दौडिसकेपछि अब त्यो पत्रुस र यूहन्नाले, अर्को चेलाले आफ्नो नाम लेखेको छैन, किन यो यूहन्नाको नाम, यूहन्ना लेख्ने चाहिँ त्यही व्यक्ति हो, उसले चाहिँ आफ्नो नाम चाहिँ त्यहाँ साइलेन्ट गरेको छ होइन। हो, उनीहरूले के अरे कहाँ दौडेको अरे तिनीहरू त फेरि कता दौड्यो भन्नुहोस् त, कता दौड्यो तिनीहरू? जब चाहिँ उसको दिदीबहिनीले गएर भने कि उनीहरूले त हाम्रो प्रभुलाई लगेछन् होइन, कहाँ राखेछन् राखेछन् हामीलाई थाहा भएन भनेपछि पत्रुस र अर्को चेला यूहन्ना भनौँ न है, कहाँ दौड्यो भन्नुहोस् त? चिहानतिर दौडे। छैन भनेको ठाउँमा गएर किन दौडिनु फेरि? त्यसलाई के भन्छ? मूर्ख र महामूर्ख भनेको होइन। उनीहरूले भनिसक्यो कि त्यो चिहानमा चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्न, हाम्रो प्रभु येशू ख्रीष्टलाई लगिसक्यो, छैन हौ, कहाँ राख्यो राख्यो भनेको त उनीहरू चाहिँ अब प्रभु येशूलाई खोज्नु जाला भनेको त के छ अरे, त्यही चिहानतिर पो दौडिरहेको छ है, त्यही शून्यतातिर पो दौडिरहेको छ, त्यही अन्धकारतिर पो दौडिरहेको छ, छैन भन्ने ठाउँ पो दौडिरहेको छ। हेर्नुहोस् त कस्तो दुःखको कुरा है। अझ पत्रुस र यूहन्ना भनेको त सानोतिनो चेला पनि होइन नि त फेरि होइन, प्रभु येशू ख्रीष्टको चाहिँ मेन चेलाहरू हुन् होइन। पत्रुस चाहिँ अब जिम्मेवारी नै हो है, यूहन्ना चाहिँ प्रभुको चाहिँ छातीमा अडेस बस्ने सबैभन्दा प्रिय चेला हो। उनीहरू त के अरे दौडिँदै फेरि चिहानतिर जाँदैछ। हेर्नुहोस् त, के आज तपाईँहरू म पनि यस्तै गर्दैछौँ है। आज यहाँ चाहिँ प्रभुले उनीहरूलाई बताउन खोजेको कारण चाहिँ के छ भने उनीहरू चाहिँ गालिल दौड्नु पर्ने हो नि त। ओहो, प्रभु बौरी उठ्नु भएको रहेछ, प्रभुले के भन्नुभएको थियो, गालिलमा आउँछु है, म बौरी उठिसक्यो गालिलमा पुग्छु भनेर भन्नुभएको थियो। हामी त अब के हुनुपर्छ, त्यहाँ चिहानमा नभएपछि प्रभुलाई कहाँ भेट्न सक्छौँ हामी? गालिलमा भेट्न सक्छौँ। आऊ भनेर चाहिँ गालिल दौड्नु पर्ने होइन, फेरि तिनीहरू पनि त्यही शून्यतामा गएर के छन्, दौडिरहेका छन् है। तब मेरो दौडाइ चाहिँ कस्तो प्रकारको छ, यो चाहिँ सबैभन्दा इम्पोर्टेन्ट कुरा है। हामी संसारमा दौडिरहेका छौँ है, शरीरमा दौडिरहेका छौँ, तर मलाई तपाईँ र मेरो दौडाइ चाहिँ कहाँ छ होइन? पहिलो कोरिन्थी 10 अध्यायमा चाहिँ हाम्रो दौडाइ चाहिँ कस्तो हुनुपर्छ अरे, एउटा इनाम पाउने, दौड जित्ने तरिकाको हुनुपर्छ। तर यिनीहरूको दौडाइ त के छ अरे, चिहानतिर पो छ है, खाली ठाउँ पो छ, अन्धकारतिर पो छ है। त्यो पनि दौड त तछाड पछाड भयो दौडिँदैछ अरे क्या, हुँदैन नि हो। पत्रुसलाई छोडेर त के अरे यहाँ भन्छन् होइन, कति भन्छ 6 पद पढ्नुहोस् त, 24 छ हजुर,
4। 4।
4 पद पढ्नुहोस् त।
अनि दुवै सँगसँगै दगुरे। अनि अर्को चेलाले चाहिँ पत्रुसलाई उछिने र चिहानमा पहिले आइपुगे।
आम्मामा, हेर्नुहोस् त, तछाड मछाड साथीहरूको दौडाइ हो, एउटाले अर्कोलाई उछिन्दै दौडिँदैछ, आम्मामा है, कहाँ गएर गरे चिहानसम्म पो दौडिँदैछ है। तब मेरो दौडाइ पनि चिहानसम्म हुन नहोस्, हुँदैन नि। हाम्रो यात्रा भनेको, हाम्रो आत्मिक यात्रा भनेको बियोन्ड के हो, चिहान हो नि त। मृत्युपछिसम्मको हाम्रो यात्रा हो नि त। तर यिनीहरूको यात्रा कहाँ छ अरे, चिहानसम्म पो छ, चिहान त्यो मृत्युको लागि दौडिरहेका छन् है। यस कारण तपाईँ मेरो जीवनमा जुन दौडाइ हामीले दौडिरहेका छौँ त्यो दौडाइ चाहिँ कहाँ नपुगोस् अरे, चिहानसम्म नटुङ्गियोस् है। हामी विश्वासीको जसले उद्धार मुक्ति पाएको छ, जसले चाहिँ पापदेखि क्षमा पाएको छ, तिनीहरूको चाहिँ दौडाइ चाहिँ चिहानसम्म हुनु हुँदैन है। तपाईँले चिहानसम्मको लागि मात्रै गर्दै हुनुहुन्छ। मैले अहिले ग्रुपमा पनि हालेको थिएँ, तपाईँले कतिजना पढ्नु भयो होला, पढ्नु भएन है। हामी घर पुगेर चाहिँ सोच्नुपर्छ अरे क्या होइन, हामीले कति कुरा चाहिँ प्राप्त गऱ्यौँ अनि त्यो कुरा चाहिँ हामीसँग जान्छ कि जाँदैन हामीले याद गर्नुपर्छ अरे नि त, हो कि नि त। हामीसँग जाने त के हो अरे, हाम्रो कामहरू हो, बाइबल हुन्छ होइन। हामीसँग अन्तसम्म पुग्ने त के हो, हाम्रो कामहरू हो है। तर हामीले जुन कुरा नै आर्जन गरिरहेका छौँ, जुन कुराको पछि हामी दौडिरहेका छौँ है, त्यो कुरा चाहिँ के हामीसँगै जान्छ है? के त्यसले हामीसँग चाहिँ हाम्रो जीवनलाई लिएर जान सक्छ है? त्यो कुरा हामीले हेर्नुपर्छ है। यस कारण तपाईँ मेरो दौड चाहिँ कहाँसम्म हुनु हुँदैन, चिहानसम्म हुँदैन। चिहान भनेको चाहिँ है एउटा चाहिँ के हो, डरलाग्दो कुरा हो है। कोही मान्छेले पनि मर्न चाहँदैन, हो किन भने त, कोही मान्छेले पनि मर्न चाहँदैन। तर तपाईँ मलाई त परमेश्वरले मृत्युभन्दा पनि बेसी जीवन दिनुभएको छ नि त। मृत्युपछि जीवन पो बल्ल हाम्रो सुरु हुन्छ। यहाँ त कति हो, बाइबल भन्छ 70 वर्ष भन्छ मान्छेको उमेर होइन हो। 70 वर्षमा हामी त मरिहाल्छ हो। 70 80 बेसी भयो भने 80 अरे, त्यहाँबाट पनि बेसी त मान्छे के हो, जीवन व्यर्थ छ, दुःख लाग्दो हुन्छ अरे होइन। दुःख लाग्दो नि, 70 वर्ष नआइसकेपछि खाना अहिलेदेखि त खाना बन्द भइसक्यो हाम्रो होइन, कति हो किन भन्दा हो। अब 70 80 वर्ष पुगेपछि खाना ठिक चाहिँ हिँड्नु सक्दैन, अनि त्यहाँबाट बुहारीको होइन छोराको चाहिँ गाली खाए हो, कचकच सह्यो, गाली गरेर बस्नु त व्यर्थ हो नि होइन, हो किन भन्दा खानु मन लाग्छ खानेकुरा पाउँदैन, खाना पनि हुँदैन होइन हो। त्यस्तो जीवन जिउन त गाह्रै हुन्छ नि है।
तर पनि हाम्रो चाहिँ अहिले जुन लक्ष्य हामी दौडिरहेका छौँ त्यही चिहानसम्म मात्रैको लक्ष्य भयो भने त फाइदा भएन नि त। त्यो पनि कम्पिटिसन गरेर दौड्दैछ। हेर्नुहोस् त, पत्रुस र यूहन्ना त कम्पिटिसन गरेर चिहानलाई पो दौडिँदैछ। हेर्नुहोस् है, तपाईँ मेरो दौडाइ है चिहानसम्म हुँदैन है। यहाँ त पत्रुसलाई उछिनेर चाहिँ अर्को चेला त अगाडि पुगिदियो हो, ऊ अगाडि पुगेर फेरि भित्र पसेन छ साथी होइन, भित्र पस्नु डर लाग्यो नि त उसलाई होइन, डर लाग्यो, चिहानमा जान डर लाग्छ नि मान्छे होइन त हो, डर लागेछ त उसले त भित्र बाहिरबाट यसो हेरिरहेछ है। पत्रुस त आएर फेरि भित्र छिरिहाल्यो साथी, हेर्नुहोस् त हो। भनेको मतलब आज हामी कतिजना यस्तै हुन्छौँ होइन, के हुन्छ अरे कुद्दै कुद्दै चाहिँ चिहानसम्म मृत्युसम्म पुगिसकेको हुन्छ क्या हामी है। यस कारणले गर्दा तपाईँ मेरो जीवन चाहिँ यस्तो प्रकारको दौडाइ चाहिँ हुनु हुँदैन है। आज प्रभु येशू ख्रीष्ट तपाईँ मेरो जीवनमा चाहिँ बौरी उठिसक्नु भएको छ भने हामीले चाहिँ चिहानको पछि दौडेर, मरेको कुराहरूको पछि दौडेर होइन, आज हामी के अरे त्यो ढुङ्गा जस्तो कुरालाई चाहिँ हामीमा चिन्ता हुनु हुँदैन है। यस कारणले गर्दा यदि त्यो चिन्ताहरू हामीले लिइरहेका छौँ, हाम्रो दौड जति नै मिहिनेत गरिरहेका छौँ त्यो चिहानसम्मको लागि हामीले मिहिनेत गरिरहेका छौँ भने है, तपाईँ ममा चाहिँ के भएको छैन अरे, प्रभु येशू ख्रीष्ट बौरी उठ्नु भएको छैन, अझै पनि मरेको अवस्थामा हुनुहुन्छ, अझै पनि हराइरहेको अवस्थामा प्रभु येशू ख्रीष्ट तपाईँ मेरो जीवनमा है। यस कारण यो चाहिँ इम्पोर्टेन्ट कुरा। इस्टर भन्दै चाहिँ तपाईँले जति पोस्ट हाने पनि है, तर तपाईँले यही संसारकै कुरामा पछि दौडिराख्नु भएको छ, संसारकै कुरालाई चाहिँ हानाथाप गरिराख्नु भएको छ भने तपाईँ मेरो के अरे, तपाईँ मेरो जीवनमा चाहिँ येशू ख्रीष्ट बौरी उठ्नु भएको छैन है। यस कारण जब प्रभु येशू ख्रीष्ट हाम्रो जीवनमा बौरी उठेको छैन भने तपाईँ म यही चेलाहरू जस्तै हुन्छ है, के अरे मरेकै अवस्था हामी खोजिरहेका हुन्छौँ है, अन्धकारकै कुरा खोजिरहेका छौँ, डरलाग्दो कुरा खोजिरहेका छौँ। त्यसपछि त यहाँ के भन्छ भने यस्तो कुरा छ कि 10 पद पढ्नुहोस् त, ए युनास
तब चेलाहरू फेरि आफ्ना घर गए।
आम्मामामा के भन्छ है, उनीहरू तछाड मछाड गर्दै चिहानमा हेरे कि त्यहाँ चाहिँ प्रभु नपाएपछि उनीहरू के भयो अरे, कहाँ गयो भन्नुहोस् त, घरमा पो गई पठायो। हेर्नुहोस् त, तपाईँहरूमा पनि त्यस्तै हुन्छ होइन है, हाके किताब भन्छ होइन, मेरो घर उजाड भएको चाहिँ तिम्रो वास्ता आफ्नो सिमेन्टेड घरमा पो दौडिन्छ अरे, सिलिङ लागेको घरमा दौडिन्छ भन्छ होइन मान्छे त होइन हो। किन मान्छे यसो गर्छन् भने चाहिँ उनीहरू आशै छैन त है, कहाँ गयो गयो प्रभु, हराउनु भयो प्रभु त है, अस्तिसम्म त हामीलाई खुलाउनु भएको थियो, हराउनु भयो है, घरतिर पो हिँड्यो साथीहरू त हेर्नुहोस् त, आफ्नै घरमातिर गयो अरे। हेर्नुहोस् त, तपाईँ मेरो चाहिँ है गन्तव्य कहाँ छ, फेरि घर नजानु भन्न खोजेको होइन नि मैले, यो चाहिँ एउटा आत्मिक अवस्था के भन्छ नि, उनीहरू वास्तवमा एक ठाउँ भेला भएर प्रार्थना गर्नुपर्ने है, जम्मा हुनुपर्ने भएन भनेर उनीहरू चाहिँ गालिल जानुपर्ने है, तर कहाँ गयो अरे, आफ्नै घरतिर गए है। यस कारण तपाईँलाई मैले याद गर्नुपर्छ है, तपाईँ र म हाम्रो पहिला पहिला मलाई याद आउँथ्यो क्या है, त्यो गाडी हुन्थ्यो हाम्रो सेवा घरमा जानलाई यहाँ सिटीमा है, आउने बेला फोन गरेर गरेर आधा घन्टा एक घन्टा अगाडिबाट कल गर्दा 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 आइपुग्थेन है, आधा घन्टा एक घन्टा के अरे वेट गर्नुपर्ने गाडी, ड्राइभर रिसाएर, अब विश्वासै त होइन होइन, ड्राइभर रिसाएर हत्तु गर्थ्यो है। 7:30 बजेको सेवामा 8 बजीभन्दा अगाडि कहिले पुग्थेन हामी साँझको होइन हो। गयो सेवा सकेर भ्याएको छैन, जो ढिलो गर्ने ऊ पहिला गएर गाडीमा बस्दो रहेछ, यहाँ बच्न सक्ने बित्तिकै ड्राइभरलाई कल गर्दो रहेछ सेवा सक्यो भनेर, बिचरा ड्राइभर आएर बस्दो रहेछ अगाडि है। सेवा सक्ने बित्तिकै अब यहाँ त अब खानासाना पनि थिएन भन्नु न, अझै हामी जयमसी भनेर भ्याएको छैन, उता गाडीमा पुगेर कल पो गर्ने क्या मलाई, कहाँ किन ब्रदर कहाँ छ, जल्दी यहाँ गाडी आइसक्यो भन्छ हो। हेर्नुहोस् त, त्यस्तो भन्छ हामीलाई। त्यस्तो हुनुको कारण चाहिँ के, हामीले चाहिँ प्रभुको घरलाई होइन त्यति स्थान दिन सकिरहेका छैनौँ है। सङ्गतिलाई, आफ्नो प्रियहरूलाई यत्रो हप्ता दिनपछि भेला भएपछि त बातचित त हुनु पर्ने होइन, के कसो चाहिँ भलाकुसारी त हुनु पऱ्यो नि, छैन। ऊ त सेवा सक्नु भएको छैन, अन्तिम प्रार्थना गर्दा टाप हिँडेर गाडीमा चढेर बस्दिन्थ्यो क्या है। अनि यहाँ चाहिँ हामीलाई कलर कहाँ छ, ढिलो भयो गाडी आइसक्यो भनेर कराइरहेको थियो हो। आज यसका तपाईँ मेरो जीवनमा पनि है प्रभु अथवा परमेश्वरको काम, परमेश्वरको घर, परमेश्वरको जनहरू चाहिँ प्रिय भएन भने हामी आफ्नै घरतिर लाग्छौँ, आफ्नै सुती धन्दातिर हामी लाग्छौँ है, आफ्नै घर नै प्यारो हुन्छ हामीलाई है। यस कारण तपाईँ मेरो जीवनमा चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा कुन स्थान हामीले दिइरहेका छौँ है। यदि अझै पनि हाम्रो आफ्नै घरलाई प्यारो मानिरहेका छौँ होइन भने हामीमा पनि प्रभु के हुनुभएको छैन, बौरी उठ्नु भएको छैन। उनीहरू त खासमा चाहिँ त्यो चेलाहरूलाई चाहिँ होइन त्यो सोकतुल भन्यो त प्रभु ख्रीष्ट त बौरी उठिसक्नुभयो, तिमीहरूलाई गालिल जानु भनेको होइन, तिमीहरू गालिल जाऊ, चेलाहरूलाई गएर गालिल जाऊ भन भन्नुभएको छ होइन। त्यहाँ पदहरू पढ्दैन हामी, तर पनि उनीहरू त के गरे, आफ्नो घरतिर पो गए। हेर्नुहोस् है, ए यो कुराले के देखाउँछ, उसको जीवनमा चाहिँ येशू ख्रीष्ट के भएको छैन, बौरी उठ्नु भएकै छैन। उनीहरूले विश्वासै गर्न सकेनन्। यहाँ 9 पद पढ्नुहोस् त।
किनभने अहिलेसम्म पनि उहाँ चाहिँ मरेकाहरूबाट फेरि बौरेर उठ्नै पर्छ भन्ने पवित्र शास्त्रको वचन तिनीहरूले जानेका थिएनन्।
जानेकै थिएनन् होइन त। प्रभु येशू ख्रीष्ट बौरी उठ्नुहुन्छ भन्ने कुरा उनीहरूले जानेकै थिएन। प्रभुले भन्नुभएको थियो नि पहिले होइन, 2-3 पल्ट भन्नुभएको छ, म 3 दिनमा चाहिँ के हुन्छु, बौरी उठ्छु, बौरी उठेपछि म चाहिँ कहाँ जान्छु, गालिल जान्छु, तिमीहरू पनि गालिल आऊ भनेर प्रभुले भन्नुभएको थियो है। आज मैले लिस्ट लगाउँदाखेरि के अस्ति मैले लिस्ट पनि लगाएको थिएँ, कम्ती भने 5-6 पल्ट प्रभु येशू ख्रीष्ट चाहिँ चेलाहरूसँग भेला भएर चाहिँ गालिल जाऊ गालिल जाऊ भन्नुभएको छ कि। दुईजना चेला कहाँ गएको थियो, दमस्कसतिर गएको थिए, त्यहाँबाट फर्काएर आउनु पऱ्यो उनीहरूलाई हो। सिमोनलाई प्रभुले गएर भन्नु पऱ्यो होइन, हो किन भन्दा आज त मरियम मग्दलिनीलाई भन्नु पऱ्यो प्रभुले हो। सबै मान्छेलाई प्रभुले भन्दा गालिल जाऊ है गालिल जाऊ भन्नु पऱ्यो। हेर्नुहोस् त, अन्तिममा जब प्रभु बौरी उठेर स्वर्ग जाने बेलामा मात्रै सबै गालिलमा भेला भयो, हो किन भन्दा त्यहाँदेखि प्रभु के हुनुभयो, माथि उठाइनु भयो हो। यस कारण तपाईँ मेरो जीवनमा पनि प्रभुले चाहिँ एउटा ठहराएको ठाउँलाई, मण्डलीलाई चाहिँ हामीले के गर्नुपर्छ, पछ्याउनुपर्छ, त्यहीँ गइराख्नुपर्छ है। प्रभुलाई भेट्ने ठाउँ त्यहाँ हो नि त होइन, प्रभुको सेवा गर्ने ठाउँ त्यहाँ हो नि त है। तर आज हामी आफ्नै घरतिर चाहिँ हामी है लागिरहेका छौँ, आफ्नै घरमा मात्रै बसिरहेका छौँ भने तपाईँ मेरो जीवनमा चाहिँ के भएको छैन, प्रभु येशू ख्रीष्ट बौरी उठ्नु भएको छैन, तपाईँ मेरो जीवनमा चाहिँ इस्टर प्रभु हुनुभएको छैन हो। यस कारण जब प्रभु येशू ख्रीष्ट हाम्रो जीवनमा बौरी उठ्नु भएको छैन भने यस्तै ढुङ्गाको समस्या तपाईँ मेरो जीवनमा आउँछ, यस्तै अन्धकारको हामी खोजी गरिरहेका हुन्छौँ, मरेका कुराहरूको हामी पछि लागिरहेका हुन्छौँ, चिहानसम्म हामी दौडिरहेका हुन्छौँ। यस कारण तपाईँ मेरो जीवनमा यो कुरा चाहिँ के छ, इम्पोर्टेन्ट कुरा छ। तपाईँ मैले यो कुरा बुझ्नुपर्छ। अब अर्को एउटा कुरा चाहिँ हामी हेरेर बन्द गर्छौँ। कति भयो समय, कति बज्यो हजुर? ए ल, हामी 8:30 बजी भ्याउँछौँ ल। हो, यहाँ चाहिँ अर्को कुरा चाहिँ के भन्छ भने, अब यहाँ चाहिँ के भयो, उनीहरू चाहिँ घर घर जानुको मुख्य कारण चाहिँ यहाँ चाहिँ 3-4वटा कुरा बताउँछ। 24 अध्यायको 3 पद, लुकाको सुसमाचार 24 अध्यायको 3 पद पढ्नुहोस् त। सरी,
अनि तिनीहरू भित्र पसे र प्रभु येशूको शरीर भेटाएनन्। कति भन्नु?
4 पद पढ्नुहोस् त।
4 पद। अनि यस्तो भयो, तिनीहरू यसको विषयमा एकदम अलमल्ल परिरहेका बेलामा।
यति नै है। हो, तिनीहरू त के भयो त अरे, अल्ल मल्ल परेका थिए अरे। किन यिनीहरूले विश्वास गर्न सकेनन्? प्रभु येशू ख्रीष्ट बौरी उठ्नु भएको छ, तिमी चाहिँ क्रुसमा मर्नुभएको येशू ख्रीष्टलाई खोज्दैछौ, उहाँ यहाँ हुनुहुन्न, हेर है, चिहान खोलेदेखि ल हेर यहाँ, उहाँ यहाँ हुनुहुन्न, बौरी उठिसक्नु भयो, गालिल जान्छु भन्नुभएको, तिमीहरू गालिल जाऊ भन्दाखेरि पनि उनीहरू त के हुन्छ अरे, अल्ल मल्ल परेपछि। हेर्नुहोस् है, हो अल्ल मल्ल। हेर्नुहोस् त, तपाईँ मेरो जीवनमा कतिपल्ट अल्ल मल्ल आउँछ होइन, हो दिशा रहित क्या, एउटा चाहिँ लक्ष्य रहित है, एम रहित हुने, एमलेस भन्छ नि कति होइन, एमलेस हुन्छ हाम्रो जीवन है। त्यो अस्ति मैले एकपल्ट वचन दिँदा भन्थेँ नि होइन, रोमको यात्रामा त्यो पानी जहाज के भयो, दिशारहित भयो, त्यत्तिकै छोडिदिनु पऱ्यो, जता मलाई त्यतै बग्न दियो होइन, किन छैन न, अब उपाय छैन त्यहाँ है। यस कारणले गर्दा तपाईँ मेरो जीवनमा पनि है कतिपल्ट हाम्रो जीवन अल्ल मल्ल परिरहेको हुन्छ है, के गर्ने के नगर्ने, कसो गर्ने कसो गर्ने थाहै हुँदैन तपाईँ मेरो जीवनमा है। यो हुँदाखेरि तपाईँ मैले कुरा बुझ्नुपर्छ है, तपाईँलाई मैले के हेरेका छैनौँ, जो जीवित हुनुहुन्छ, जो बौरी उठ्नुभएको प्रभु हुनुहुन्छ, उहाँमाथि हामीले फुल्ली ट्रस्ट गर्न सकेका छैनौँ क्या, हुँदैन नि। यदि हामी चाहिँ फुल्ली प्रभुमा ट्रस्ट गऱ्यौँ भने हामी अल्लोमा पर्छौँ भन्नुहोस् त, पर्छौँ अल्लो? कहिले अल्लोमा पर्दैन होइन। मैले अस्ति उदाहरण दिएको थिएँ नि, नेपालतिर ड्राइभरहरू कस्तो हुन्छ भन्नुहोस् त, हिरो हुन्छ, कस्तो हुन्छ, यति बेला लामो बाल पालेको हुन्छ, चुट्टी पालेको, यहाँ यस्तो गर्छ, टाटु टाटु हालेको हुन्छ, ए ब्रो के हो भनेर बोलेको हुन्छ होइन। त्यो मान्छेले चलाएको गाडीमा म चाहिँ तर आनन्द साथ सुत्छन् मान्छेहरू, हो नि त, सुत्दैन भन्नु त, सुत्छ सुत्दैन गाडीमा चढ्दाखेरि मान्छे होइन। यो मान्छेले गाडी ठिक पारेर घर पुग्यो त ठाडो बनाएको छ बस होइन, त्यस्तो बनाउँछ भनेर चाहिँ हामीलाई विश्वास नलाग्दो हो भने हामी चढ्दै चढ्दैन गाडीमा होइन। त्यस्तो ट्यापेलाई होइन, यत्रो यहाँ मूल्य यहाँ छेडेको छ, यहाँ छेडेको, कता कता छेडेको हुन्छ, छेडेको उसले हो, बाल पनि यस्तो पालेको है, रक्सी खाएर हिँडेको मान्छेलाई त ट्रस्ट गरेर तपाईँ बसमा चढ्नुहुन्छ भने अब जीवित प्रभुलाई किन ट्रस्ट गर्न सक्दैन हामी, हो किन भन्दा त्यस्तो मान्छे त्यत्रो घुम्ती बाटोमा चाहिँ चढेर हिँड्छ हामी होइन। यसो घुम्ती हेर्नुपर्छ, खोला देख्छ तल, हो कि नि त? हो, त्यस्तो ठाउँमा पनि त्यस्तो खतरा केटाहरूलाई विश्वास गर्छ, यसले चाहिँ पुऱ्याउँछ है त्यहाँ भनेर हाइसन्चो गएर बसेर भिडियो खिच्दै हिँड्छ हामी है। विश्वास भएर हो नि त है। यदि विश्वास नभए हामी गाडी चढ्दैन नि है। आज एउटा व्यक्ति जो चाहिँ हेर्दै डर लाग्दछ, खराब छ, त्यस्तो मान्छेलाई त हामी विश्वास गरेर त गाडीमा चढ्छौँ भने के आज हामी प्रभुलाई विश्वास गर्नु पर्दैन? के प्रभुमा हामी चाहिँ होइन पूर्ण भरोसा गर्नु पर्दैन? के हाम्रो जीवन अल्लमल्लमै राखिराख्ने हामी, हाम्रो आत्मिक जीवन अल्लमल्लमै हो? यस कारण यो कुरा याद गर्नुपर्छ। तर म जब चाहिँ हामी पूर्ण रूपले फुल्ली ट्रस्ट प्रभु हामी गर्न सक्दैन, तर मेरो जीवन चाहिँ के हुन्छ, अल्लमल्लमा हुन्छ है। यस कारणले गर्दा हामीमा चाहिँ त्यो हुनुपर्छ है। यो कुरा थिएन। दोस्रो कुरा चाहिँ यसैको 5 पद पढ्नुहोस् त।
अनि तिनीहरूले डराएर आफ्नो चेहरा भुइँतिर झुकाउँदा उनीहरूले तिनीहरूलाई भने, तिमीहरू किन जिउँदालाई मरेकोहरूको बिचमा खोज्दैछौ?
यहाँ यति हो है। यहाँ चाहिँ के थियो अरे, उनीहरू डराइ पनि राखेको थियो अरे हो। अल्लमल्ल मात्र होइन कि डराइ पनि राखेको थियो अरे हो। के हो के हो अब है, प्रभु त यहीँ चियानमा छ भनेर आएको छैन, कहाँ लग्यो लग्यो, अब के गर्ने होला हामी है? हामीले पिछा गरेको, हामीले पछ्याएको प्रभु त हुनुहुन्न अब त ला होइन, अब के गर्ने? पुरा डराएर त घोप्टो परेर भुइँतिर घोप्टो परिरहेको छ मान्छेहरू त, हो कि भन्दा के भन्थे होइन, त्यही भने होइन, आफ्नो अनुहार भुइँतिर झुकाउँदा भन्छ क्या होइन। हेर्नुहोस् त, हाम्रो अनुहार चाहिँ के छ अरे, भुइँतिर झुक्दैछ अरे होइन। सधैँभरि भुइँतिर चाहिँ अनुहार झुकाउने के हो भन्नु त, भन्नुहोस् त, अब महेन्द्र भाइलाई थाहा होला के हो है। सुँगुरले जहिले नै तल मात्रै अनुहार झुकाउँछ, कहिले माथि हेर्दैन। त्यसले सोको कहिले देख्छ अरे, जब त्यसलाई मार्छ त्यसले पनि सोको देख्छ अरे त्यसले, हुँदैन नि। जहिले पनि उसले के गर्छ, भुइँतिरै हेरेको हुन्छ, कहिले यसो माथि हेर्दैन त्यसले कहिले पनि हो। यो चेलाहरू पनि भुइँतिरै हेरिरहेको छ है, अनुहार झुकाएर तल पो हेर्दैछ है। यस कारणले गर्दा तपाईँ म चाहिँ सुँगुर जस्तो हुनु हुँदैन है। भुइँतिर हेर्ने मात्रै, हामी माथि कुरा हेर्ने मान्छेहरू हो है, स्वर्गको कुरा हामी हेर्ने मान्छेहरू हो है। जब हामी भुइँतिर हेरेपछि त कहाँ ठोकिहाल्छ नि मान्छे, डराउनु पर्छ नि होइन, हो कि भन्दा। आज त्यसै कारण हामी गाडी चलाउन 3-4वटा सिसा दिएको हुन्छ नि होइन, हो। यहाँ यस्तो सिसा हुन्छ, साइडमा सिसा हुन्छ, यता साइडमा सिसा हुन्छ होइन हो। गाडी चलाउने मान्छे अगाडि मात्रै हेरेर चलायो भने ठोकिँदैन, यताबाट आइदिन्छ गाडी, उताबाट आइदिन्छ होइन, पहाडी पनि हेर्छ नि हो। हाम्रो ज्ञानी पुरुषले हाल्नु भएको थियो मिरर सिसा भनेको चाहिँ पहाडी कुरालाई त हेर्नेहरू त हेरिराख्नु चाहिँ हुँदैन अरे नि त फेरि होइन, हेरिराखेर त अगाडि ठोकिन्छ नि फेरि होइन। त्यो कहिले कहिले हेर्ने अरे कसरी, त्यसले के गर्छ, अब यत्तिको गाडी आउँदैछ, मैले यता काट्दा चाहिँ के हुन्छ, म चाहिँ जान सक्छु, ठोकिँदैन गाडी हो। यहाँभन्दा यता काटेपछि यो गाडी यति बेलामा आइपुग्छ, त्यो अर्को काट्नको लागि मात्रै पहाडी कुरा हेर्ने अरे। यसमा तपाईँ मेरो जीवनमा पनि कति कुरा पहाडी कुराहरू हुन्छन् होइन, बितेको कुरा हुन्छन्, कति नराम्रो कुरा हुन्छन्, त्यसलाई नै हेरेर चाहिँ हामी अगाडि चल्नु सक्दैन। त त्यो त के अरे म यस्तो थिएँ तर प्रभुले मलाई के अरे यहाँसम्म ल्याउनु भयो, अब म यस्तो गर्नु हुँदैन है, यो पहाडी कुरामा लागिराख्नु हुँदैन, आफू अगाडि बढ्ने कुरा हो नि त। त्यो मात्रै हेरेर चाहिँ यसो हेऱ्यो भने त गाडी चलायो भने होइन, हो कि भन्दा हाम्रो जसदाले एकपल्ट लुकिङ ग्लास नभएको गाडी चलाउनु भएको थियो होइन हो, गाडी तानेको तन्केको तन्कै गरेको भए होइन नै, झुन्डेको झुन्डे कहाँ झुन्डेर हेरेको त माथि ठोकिसकेको टाइपको त होइन हो। विन्समा राखेको गाडी त विन्सको त पहाडी हेर्नु मिल्दैन नि त होइन, त्यस्तो हुन्छ है। यस कारण पहाडीको कुराहरूलाई चाहिँ हामीले सधैँभरि हेरेर चाहिँ हिँड्नु सक्दैन, तर त्यो हेरेर चाहिँ हामीले अड्कल काट्नुपर्छ, अगाडि हिँड्ने बुझ्नु नि, लक्ष्य पुग्ने एउटा अड्कल काट्नुपर्छ है। त्यो पहाडी कुरा त हाम्रो निम्ति के हो अरे, एउटा के हो भने त बितेको कुरा के हो, अनुभव हो, भन्नु एक्सपिरियन्स हो। जति तपाईँ मैले चाहिँ संसारमा चाहिँ होइन गल्ती गरेका हुन्छौँ, लडेका हुन्छौँ, बिग्रेका हुन्छौँ, त्यो हाम्रो लागि अनुभव हो। त्यही गल्तीमै लागेर होइन त त्यो अनुभवबाट चाहिँ हामीले के गर्नुपर्छ, सिकेर अगाडि फरवर्ड जानुपर्छ क्या। त यिनीहरू त घोप्टो परेर बसिरहेको छ है, घोप्टो परेर। यस कारण तपाईँ म चाहिँ कहिले पनि संसारको कुरामा घोप्टो परेर संसारको कुरा हेरिराख्नु हुँदैन है। त्यसो गऱ्यो भने तपाईँ मैले कहिले पनि प्रभु ख्रीष्टलाई बौरी उठेको प्रभुलाई हामी हेर्न सक्दैनौँ, भेट्नु सक्दैनौँ है। यस कारण हामी संसारको कुरामा चाहिँ घोप्टो परेर बस्नु हुँदैन। यो कुरा भएन। चौथो कुरा चाहिँ यूहन्ना 20 अध्यायको 8 पदमा लेखेको छ, पढ्नुहोस् त, हामी सक्यो अब। 20 अध्यायको 8 पद।
तब बिहानमा पहिले आउने अर्को चेला पनि भित्र पसे अनि उनले देखे र विश्वास गरे।
हेर्नुहोस् है, हो यहाँ चाहिँ के छ अरे, जबसम्म उनीहरूले त्यो चिहान देखेनन् नि, हाम्रो प्रभु येशू चिहानमा हुनुहुन्छ ए हुनुहुन्न भन्ने कुरा उनीहरूले विश्वासै गर्न सकेनन्, हुँदैन नि।
ती दिदीबहिनीले गर्दा भनेको थिएन हाम्रो प्रभुलाई त कहाँ लगेछन् लगेछन् भन्दा त उनीहरू त दौडिँदै दौडिँदै गएर त्यो छ कि छैन भनेर त हेर्न गएको नि त, हो कि त भनेर आफ्नै दिदीबहिनी आफ्नै सँगै सेवा गर्ने त्यो मरियम मग्दलिनीको कुरा उनीहरूले पत्याएनस्। हेर्नुहोस् त, हो। यस कारण यसलाई के भन्छ, विश्वास चाहिँ के छ, नगर्ने मान्छे, नदेखेसम्म विश्वास नगर्ने मान्छे होइन। आजकल यसो हेर्दा चाहिँ नदेखेसम्म चाहिँ विश्वास नगर्ने को हो भन्नुहोस् त? मूर्ख मान्छे हो को हो भन्नुहोस् त? विद्वानहरू पो त है, साइन्टिस्ट पो त होइन। साइन्टिस्टले प्रुफ बिना चाहिँ विश्वासै गर्दैन उसले, हो कि भन्दा है। आज हाम्रो जीवनमा पनि कति प्रकारको कुराहरू छ, हामीलाई त हेर्नै पर्छ क्या, देख्नै पर्छ, जब हामी विश्वासै गर्दैनौँ है। त्यसले चाहिँ के देखाउँछ, एउटा चाहिँ विश्वास पुरा नभएको, कोही माथि पनि भरोसा नगर्ने मान्छे भनौँ न है, हो कि भन्दा हो। हामी कतिपल्ट सेवा गर्दा कति कुरामा हामी भरोसै पर्दैन क्या है। त्यो भनेपछि अब आफैले हेऱ्यो भने मात्रै विश्वास, ए हैछ अरे, देखेपछि ओ चियान खाली रहेछ, ओ रहेछ प्रभु चाहिँ हुनुहुन्न यहाँ, बोरी उठ्नु भएको भन्ने कुरा पनि अझै उनीहरूले विश्वास गरेका छैनन्। के छ, अब साँच्चै तिनीहरू चोरेर लगेको रहेछन् हाम्रो प्रभुलाई भन्दैछ, ए दिदीबहिनीले भनेको चाहिँ ठिक रहेछ हो। हेर्नुहोस् त, कति कुरा हामी चाहिँ रुमर्स कुरा पछि लागेर दौडिन्छ होइन, हो किन भन्दा। यस कारणले गर्दा तपाईँ मेरो जीवनमा चाहिँ विश्वास भन्ने कुरा चाहिँ के हुनुपर्छ, हुनुपर्छ, ट्रस्ट भन्ने कुरा चाहिँ हुनुपर्छ। यदि हामीमा ट्रस्ट छैन भने त हामी के हो किन, हामी सबैजना यहाँ कोही एक दुईजना मात्रै होला फ्यामिली यहाँसँग भएको है, सबै हाम्रो फ्यामिली नेपालमा छ होइन। कसैको श्रीमती नेपालमा छ, कसैको श्रीमान चाहिँ नेपालमा छ। तपाईँले विश्वास गरेन भने श्रीमान श्रीमती विश्वास गर्नु चल्छ होइन त? मान्छे कुरा सुनेर हुन्छ? विश्वास गर्नु फेरि जानु पऱ्यो, उडेर हेर्नु जानु पऱ्यो के भने होइन, चेलाहरू जस्तो उडेर जानु पऱ्यो हेर्न होइन। ट्रस्ट बिना चाहिँ संसार टिक्नु सक्दैन है। यस कारण विश्वास भन्ने कुरा चाहिँ तपाईँ मेरो जीवनमा चाहिँ हुने एउटा के हो, इम्पोर्टेन्ट कुरा हो। जुन विश्वासले तपाईँ मेरो जीवनलाई चाहिँ अगाडि बढाउन के गर्छ, मद्दत गर्छ है। उनीहरूले त्यो कुरालाई विश्वास गर्नु सकेन है। यसो उनीहरूको के जीवन के रहेछ, विश्वास सहित। अर्को चाहिँ के अरे, पहिलो कुरा के भने अल्लमल्लको जीवन रहेछ है। अर्को कुरा के छ, डराएर चाहिँ भुइँतिर हेरिराख्ने जीवन रहेछ। तेस्रो कुरा चाहिँ के छ, विश्वास सहितको जीवन रहेछ। अब अर्को चाहिँ के भन्छ, यही यूहन्ना 20 अध्यायको 15 पद पढ्नुहोस् त।
येशूले तिनलाई भन्नुभयो, हे नारी, तिमी किन रुन्छौ? तिमी कसलाई खोज्छौ? तिनले उहाँलाई माली होलान् भनी ठानेर उहाँलाई भनिन्, हजुर, तपाईँले मलाई यहाँबाट लैजानु भएको छ भने तपाईँले मलाई उहाँ कहाँ राख्नु भएको छ मलाई भन्नुहोस् र म उहाँलाई लैजानेछु।
हजुर, 11 पद पनि पढ्नुहोस्।
तर मरियम चाहिँ चिहानमा बाहिरपट्टि रुँदै उभिरहिन् अनि रुँदै रुँदै तिनले निहुरेर चिहानभित्र हेरिन्।
हेर्नुहोस् है, हो यहाँ चाहिँ के भन्छ, 13 पदमा भन्छ, हे नारी तिमी किन रुन्छौ भनेर बताएको छ है। रुन्छे जीवन यहाँ छ है, रोइरहेको जीवन छ यहाँ। हेर्नुहोस् है, तपाईँहरू मेरो जीवनमा है त्यो चाहिँ के साढे 8 ठ्याक्कै आलम राख्नु भएछ, धन्यवाद है। अब सकेँ मैले हो। के अरे यो दिदीबहिनीको के त रोइरहेको रहेछ होइन, हो किन रोइरहेको रहेछ अरे, मेरो प्रभुलाई कहाँ लग्यो लग्यो है, उहाँलाई त यहीँ राखेको थियो, अस्ति देखेको हामीले त्यो च्यानमा राख्दा त्यो आएर हेरेको थिएन होइन। उनीहरू त्यो हेरेर च्यान कहाँ राखेको छ हेरेर गएर विश्राम गरेर अनि त्यो अर्को दिन चाहिँ मरमसला तयार पारेर अब चाहिँ चौथो दिन आएर लाउन आएको नि त उनीहरू होइन। हो यहीँ थियो मेरो प्रभु होइन, कहाँ लगेछन् लगेछन् हेर्नुहोस् त। के को लागि रोएर तिनीहरू? प्रभुको लागि रोएको भन्नुहोस् त, के को लागि रोए? मुर्दा शरीरको लागि म रोएँ भन्नुहोस् त है। त्यहाँ प्रभु ख्रीष्टको मुर्दा शरीर भएको त खुसी हुन्थ्यो नि तिनीहरू। म लान्छु कहाँ राख्नु भएको छ माली भन्दैछ येशू ख्रीष्टलाई उनीहरू चिन्दै रहेछ साथीहरू त होइन त। हो तपाईँले कहाँ राख्नु भएको छ मेरो प्रभुलाई दिनुहोस् म लिएर जान्छु भन्दैछ। जीवित प्रभुलाई लिएर जान्थ्यो उसले, उसले किन मरेकै प्रभु लान खोजेको हो नि त, ल्याउनुहोस् म लान्छु। त्यो उसले कति अब कतिजनाले भन्छ नि, ओहो कस्तो मरे मग्दिने त कति प्रभुलाई प्रेम गर्दो रहेछ, मरेको शरीरलाई पनि लान्छु भन्दैछ भन्छ होइन। तर वास्तवमा चाहिँ तिनीहरू त के छ, त्यो एउटा चाहिँ नाशवान शरीर है। हाम्रो शरीर त के नाशवान शरीर हो नि त है। यो शरीरलाई पनि उनीहरूले चाह गरेर त्यो नपाए खण्डमा के गर्छ, रोइराखेको छ। हेर्नुहोस् त, के आज तपाईँ म पनि हाम्रो मरेको कुराहरूको लागि रोइरहेका छौँ है, बिति जाने कुराको लागि हामी रोइरहेका छौँ, सडी जाने कुराको लागि रोइरहेका छौँ है। तपाईँ मेरो रुवाई के को लागि हुनुपर्छ हेर्नुहोस् त। हो हाम्रो जसलाई अस्ति नै वचन दिँदा भन्नुहुन्छ, हामी कसको लागि रोनुपर्छ अरे? आफ्नो छोराछोरीको लागि रोऊ भन्छ प्रभुले होइन, मेरो लागि नरौ प्रभुले भन्नुभयो होइन। हाम्रो एकजना दाजुले भन्दै हुन्थ्यो एउटा मण्डलीमा, यहाँ त आराधना चढाउँदा रुन पाउँदैन अरे।
बडाले कराइहाल्छ, नरो भनिहाल्दछ रोएर आराधना चढाएर होइन। किन भनेको होला भनेको त त्यही हो नि त, प्रभुले त मेरो लागि नरो भन्नुभएको छ नि त, किन रुनु त प्रभुको लागि? रोएर फाइदा है त। आफ्नै परिवारको लागि, आफ्नै छोराछोरीको लागि, आफ्नै जीवनको लागि हामी के गर्नुपर्छ? रुनुपर्छ। प्रभुको लागि हामी रुनु हुँदैन। प्रभुको लागि रोएर चाहिँ हामी के फाइदा छ? प्रभुले आफैले के भन्नुभएको छ? मेरो लागि तिमीहरू नरौ। यही यूहन्नामा लेखेको छ, हामी त्यो पढ्दैनौँ। तर कसको लागि रौ? आफ्नो छोराछोरीको लागि रौ है, आफ्नोहरूको लागि रौ, मेरो लागि होइन है। यहाँ चाहिँ यिनीहरू के, यो स्त्री के गर्दैछ अरे? प्रभुको मरेको शरीरको लागि पो रोइरहेको छ है, नाशमा सडिजाने कुराको लागि रोइदैछ। तर मेरो रुवाई कस्तो छ है? के को लागि हामी रोइरहेका छौँ? यो चाहिँ इम्पोर्टेन्ट कुरा है। यस कारण यदि यी दिदीबहिनी जस्तो हामी संसारकै कुरामा चाहिँ रोइरहेका छौँ, कतिजना हामी हुन्छ नि होइन, प्रमोसन भएन पुरा रोइरहेको हुन्छ होइन, हो कि भन्दा प्रमोसन भनेर रोइरहेको हुन्छ, कसैले केही काममा भन्दैन रोइराखेको हुन्छ, कति कुरा अब हामी संसारको कुरा लिएर रोइरहेको हुन्छ हो। एकजना हाम्रो मण्डलीमा बढी हुनुहुन्छ, अझै पनि हुनुहुन्छ कि है, उहाँले चाहिँ आराधना चढाउँदा कस्तो प्रकार आराधना चढाउनुहुन्थ्यो कि म त गुको किरा जस्तो पनि छैन प्रभु भनेर आएर रुन्थ्यो क्या, भुइँमा रुन्थ्यो है। अन्त नानीहरू फेरि त्यस्तै हो, यसो गरेर हेर्दा आँसु त झरेको छैन हो, स्वाक स्वाक गरेर चाहिँ आराधना चढाउँछ साडी अगाडि ल्याएर है हो। नानीहरू त हेर्दो रहेछ, आँसु झरेको छैन भने नानीहरू त थाहा भयो, सधैँ रोएपछि त उसलाई शङ्का लाग्दो रहेछ मान्छेलाई भने कि नानीहरू त गएर हेर्दैछ, आँसु झरेको छैन भन्छ नानीहरू त, हेर्नु त है। आज हामी कस्तो प्रकारले रोइरहेका छौँ, यसलाई स्वार्थी प्रकारले रुन्छ हामी मान्छेले होइन हो। यस कारण तपाईँ मेरो जीवनमा चाहिँ है रुवाई चाहिँ इम्पोर्टेन्ट कुरा चाहिँ होइन, तर चाहिँ के को लागि हामी रोएका छौँ त्यो चाहिँ इम्पोर्टेन्ट कुरा हो है। आँसु त प्याज हाल्यो भने निकाल्न सक्छ मान्छेले, हो कि भन्दा हो। आँसु झार्न त अलिअलि झाप्पड हानिदिनुहोस् त आँसु झरिहाल्छ त, एकदम सिम्पल कुरा आँसु झार्नको लागि। त त्यो आँसु के को लागि झरिरहेको छ त्यो चाहिँ इम्पोर्टेन्ट कुरा है। यस कारण यो स्थिति जस्तो है मरेको कुराको लागि है, नाशवान कुराको लागि होइन, बिति जाने कुराको लागि चाहिँ हामी रोइराख्नु हुँदैन है। यस कारण यिनीहरूको यो रुवाई यस्तो प्रकारको भएको कारणले गर्दा नै उनीहरूले प्रभु चाहिँ बौरी उठ्नु भएको छ भन्ने कुरालाई उनीहरूले के गर्न सकेनन्, विश्वासै गर्न सकेनन्, मान्नै सकेका छैनन् है। यस कारण तपाईँ मेरो पनि संसार कुरामा चाहिँ हामी चाहिँ संसार कुराको लागि रोइरहेका छौँ, चिलाइरहेका छौँ, कराइरहेका छौँ, हामी प्रभुको बौरी उठाएको कुरा हामी जान्न सक्दैनौँ है। अब अर्को कुरा के भन्छ, मर्कुस 16:5 पद पढ्नुहोस् त। मर्कुस 16:5।
अनि चिहानभित्र पस्दै गर्दा तिनीहरूले एकजना लामो सेतो वस्त्र पहिरेका युवकलाई दाहिनेपट्टि बसिरहेको देखे र तिनीहरूले साह्रै उदेक माने।
अब हेर्नुहोस् त, उदेक पनि मारेछ होइन। उदेक हामी पहिला पहिला सन्देशको गीत आउँथ्यो कि उदेकको प्यार छ येशूको उदेक भनेर पढाउँथ्यो है। यिनीहरू चाहिँ के उदेक मानिरहेका छन् अरे? प्रभु येशू ख्रीष्ट त्यहाँ चाहिँ हुनुहुन्न, एउटा स्वर्गदूत आएको छ त्यहाँ है, प्रभु यहाँ हुनुहुन्न भन्ने कुरा भनिरहेको छ, त्यो कुरा त उनीहरू त मान्नै सकेको छैन है। उदेक अचम्म मानिरहेको छ है, अचम्म मानिरहेको छ, हो किन भन्दा हो सरप्राइज गिफ्ट भनेको जस्तो क्या होइन, सरप्राइज गिफ्ट भयो है। प्रभु बोरी उठ्नु म बोरी उठ्छु भनेर प्रभुले त पहिल्यै भनिसक्नु भएको थियो, सरप्राइज कुरा थिएन नि त्यो त होइन। तर उनीहरू चाहिँ के छन्, उदेक मानिरहेका छन् है। आज हामीले प्रभुको कामलाई पनि कतिपय उदेक मान्छौँ, संसारको कुरालाई हामी उदेक मानिरहेका हुन्छौँ है। किन भन्दा चाहिँ हामीले त्यो कुरा एक्सपेक्ट गरेको हुँदैनौँ है। हामीले त्यो कुरालाई चाहिँ मलाई यस्तो हुन्छ है भनेर एक्सपेक्ट गर्दैन। कतिजना प्रार्थना गर्दैछन्, प्रार्थना गरिराखेको छु, प्रभुको इच्छा भयो भने प्राप्त हुन्छ, नभयो भने के छ हुँदैन होइन। के अरे आँपमा चाहिँ झटरा हाने जस्तो के हान्यो भने कि खस्यो भने आँप झरिहाल्छ, खाउन नझरे झटरा त जाने हो भने जस्तो होइन है। त्यो प्रकार हामी के भन्छ गरिरहेका हुन्छौँ। यस कारण हामीले प्रभुले दिनुभएको कुरामा है, प्रभुले तर मलाई कति असल असल होइन कुराहरू दिनुभएको छ, त्यो कुरा हामी कहिले उदेक मान्नु हुँदैन। यदि उदेक मान्नु भएको छ भने तपाईँले त्यो एक्सपेक्ट नगरेको कुरा पाउनु भएको है हो। त्यस कारण यो चेलाहरूले के भन्छ उदेक मानिरहेको छ है। अब अर्को कुरा चाहिँ एउटा पद मात्रै पढेर हामी आउँछौँ है। अनि यही मर्कुस 16:8 पद पढ्नुहोस् त।
अनि तिनीहरू छिटो छिटो निस्केर चिहानबाट भागे, किनकि तिनीहरू लुक लुक कामिरहेका र आश्चर्य मानिरहेका थिए। अनि तिनीहरूले कसैलाई केही भनेनन्, किनकि तिनीहरू डराएका थिए।
के गरेर साथीहरू त भयो के थाले, अघि दौडिँदै चिहानतिर पुगेको थियो, चिहानमा चाहिँ खाली दिएको, अब खाली रित्तो भयो। त्यसपछि के गरेर साथीहरू त के गरे भाग्न थाल्यो। हेर्नुहोस् त, छोड्न थाल्यो अब उनीहरूले त हो। अघि त कम्पिटिसन भएर चाहिँ दौडिँदै थियो, केही नै पाउँछु कि केही नै जित्छु कि भनेर दुईजना कम्पिटिसन भएर चिहानतिर दौडिँदै थियो, त्यहाँ खाली हात भयो।
जिरो पायो, त्यसपछि के भयो साथीहरू त भाग्न पो थाले। हेर्नु त, तिनीहरू त के गरे अरे भागेर, फेरि पढ्नुहोस् त माथिल्लो भाग,
अनि तिनीहरू छिटो छिटो निस्केर चिहानबाट भागे।
चिहानबाट भागेर हेर्नुहोस् त, हेर्नुहोस् त, हो भागिरहेका छन्, हेर्नुहोस् त, हो उनीहरूको जीवनमा है आज चाहिँ प्रभु येशू ख्रीष्ट बौरी उठेको कुरालाई उनीहरूले के गरेको छैनन्, एक्सेप्टै गर्न सकेका छैनन् है। आज संसारमा पनि है ख्रिस्ट विरोधीहरू त्यही भइरहेका छन्, जसले चाहिँ प्रभु येशू ख्रीष्ट चाहिँ बौरी उठ्नु भएको छ भन्ने कुरा विश्वासै गर्दैनन् है। कतिले मरेकै छैन भनिदिन्छन् होइन, हो कि होइन त? यस कारण तपाईँ मेरो चाहिँ जति पनि उद्धार मुक्तिको काम भएको छ है, जो चाहिँ परमेश्वरले तपाईँ मेरो जीवनमा चाहिँ धार्मिकता काम गर्नुभएको छ, त्यो धार्मिकता काम नै प्रभु येशूले बौरी उठेर गर्नुभएको हो नि त है। पावलले त्यही भन्छ नि, यदि मैले चाहिँ विश्वास गरेको कुरामा प्रभु चाहिँ बौरी उठ्नु भएको छैन भने तपाईँको विश्वास पनि व्यर्थ, मेरो विश्वास पनि व्यर्थ होइन। त्योभन्दा बरु अविश्वासी जस्तो खाऊ पिउ मोज गरेर हिँड होइन, शरीरमा त इन्जोय हुन्छ नि बरु होइन। यस कारणले तपाईँ मेरो जीवनमा है प्रभु येशू ख्रीष्ट है जब बौरी उठेको कुरालाई हामीले विश्वास गर्न सक्दैनौँ भने हामी चाहिँ भाग्छौँ है। भागे साथीहरू त हेर्नुहोस् त, भागेर कहाँ भागे? उनीहरू चाहिँ भागेर चाहिँ गालीतिर दौडेको हो र? होइन नि, उनीहरू भागेर चाहिँ मण्डलीतिर दौडेको, जहाँ उनीहरू जम्मा भएर प्रार्थना गरिरहेको त्यहाँ दौडेको होइन, आफ्नो घरतिर भागेका साथीहरू। हेर्नुहोस् त, यस कारणले गर्दा तपाईँ मेरो भगाइ चाहिँ कस्तो छ है, तपाईँ मेरो भगाइ कस्तो छ है। के आज हामी संसारको कुरालाई है बाट तर्सेर अथवा चाहिँ है प्रभुको कामदेखि तर्सेर हामी भागिरहेका छौँ कि हो? प्रभुको कामदेखि कति मान्छेहरू भाग्छन् है, प्रभु घरदेखि कति मान्छेहरू भाग्छन् होइन। किन भागेका छ भन्दा चाहिँ उनीहरूमा चाहिँ प्रभु येशू ख्रीष्ट के भएको छैन, बौरी उठ्नु भएको छैन है। उनीहरूको जीवनमा इस्टर भन्ने कुरा है, प्रभु येशू ख्रीष्ट बौरेको कुरा उनीहरूले के गर्न सकेका छैनन्, एक्सेप्ट गर्नै सकेका छैनन्। बौरी उठेको त छैन उनीहरूको जीवनमा। अझै पनि उनीहरूको जीवनमा के छ, प्रभु येशू ख्रीष्ट मुर्दा नै छ। उनीहरूको जीवनमा अझै पनि के छ, प्रभु येशू ख्रीष्ट चियानभित्रै छ। उनीहरूको जीवनमा के छ, प्रभु येशू ख्रीष्ट ढुङ्गादेखि पहाडी नै छ हो। अझै पनि उनीहरूको जीवनमा के छ, प्रभु येशू ख्रीष्ट के छ, सुतिरहेको छ त्यहाँ हो, चियानमा सुतिरहेको छ, गनाएर बसिराख्नु भएको छ, हड्डी हड्डी भएर बसिराख्नु भएको छ। हेर्नुहोस् है, यस कारण तपाईँ मेरो जीवनमा चाहिँ ख्रीष्ट येशू चाहिँ के हुनुपर्छ, जन्मिनु मात्रै होइन, के हुनुपर्छ अरे, बौरी उठ्नुपर्छ। यदि साँच्चै तपाईँ मेरो जीवनमा चाहिँ प्रभु येशू ख्रीष्ट बौरी उठ्नु भएको छ भने है, आज हाम्रो अगाडि यस्ता कुराहरू हुँदैनन् है। जुन चाहिँ चेलाहरूको जीवनमा भए डराए हो, उँधो मुन्टो परेर झुक्राएर बसे होइन, आज उनीहरू आफ्नो घरतिर गए होइन, उदेक मानिरहेका छन्, भागिरहेका छन्। तर मेरो जीवनमा त्यस्तो हुँदैन है। यदि हामीले प्रभु येशू ख्रीष्टलाई साँचो प्रकारले विश्वास गरेर हाम्रो हृदयमा चाहिँ बौरी उठ्नु भएको छ भने बौरी उठेको सामर्थ्य के छ, शक्ति दिन्छ नि होइन। हो, प्रभु येशूले यूहन्नाको सुसमाचार 11 अध्याय भन्नुहुन्छ नि, पुनरुत्थान जीवन चाहिँ के हो, म हो। म मरेको, ममाथि विश्वास गऱ्यो भने मरेकोहरू पनि के हुन्छन्, जिउँछन् प्रभुले भन्नुभएको छ। यस कारणले गर्दा तपाईँ मेरो लागि कुनै कुरा पनि असम्भव छैन। त्यो कुरा चाहिँ असम्भव छैन जब चाहिँ हाम्रो जीवनमा चाहिँ प्रभु येशू के हुनुभएको छ, बौरी उठ्नु भएको छ। तर आज हाम्रो जीवनमा चाहिँ प्रभु येशू बौरी उठ्नु भएको छैन भने हाम्रो अगाडि सबै कुरा के हुन्छन्, डरका कुराहरू हुन्छन् है, अलमल्लका कुराहरू हुन्छन्, संसारका कुराहरू हुन्छन् होइन, आज भाग्ने कुराहरू हुन्छन्। यस कारणले गर्दा तपाईँ मैले चाहिँ आज यो दिनमा है, हुन त आज यो दिन चाहिँ प्रभु येशू ख्रीष्ट बौरी उठ्नु भएको भनेर चाहिँ बाइबलमा लेखेको पनि छैन है, हामीले त्यो कुरालाई सेलिब्रेट पनि गर्न सक्दैनौँ है, गर्दैनौँ पनि। तर यो कुरा चाहिँ निश्चित हो, प्रभु येशू ख्रीष्ट के हुनुभएको छ, बौरी उठ्नु भएको छ। तपाईँ मेरो जीवनमा बौरी उठ्नुपर्छ। संसारमा मात्रै होइन प्रभु येशू ख्रीष्ट बौरी उठ्नु भएको। त्यहाँ प्रभु येशू ख्रीष्टलाई है चेलाहरूले गएर चाहिँ त्यहाँ देखे प्रभु येशू ख्रीष्ट के हुनुहुन्न, चिहानमा हुनुहुन्न, बौरी उठिसक्नु भएको। तर त्यो चेलाहरूको जीवनमा चाहिँ के थिएन अरे, प्रभु येशू ख्रीष्ट बौरी उठ्नु भएको नरहेछ नि त है। चिहानबाट मात्रै प्रभु निस्किनु भयो, तर त्यो चेलाहरूको है त्यो चाहिँ दिदीबहिनीको हृदयमा चाहिँ प्रभु के हुनुभएको छैन, बौरी उठ्नु भएको नरहेछ। यस कारण तपाईँमा पनि त्यस्तै हुनसक्छ है। सेवा गर्ने नै हो। प्रिय यूहन्ना त प्रभु येशू ख्रीष्टको छातीमा अडेस लगाएर बस्ने मान्छे हो है। आज पत्रुस त प्रभुको लागि तरवार हान्ने मान्छे हो होइन। तिनीहरू चाहिँ त्यही दिदीबहिनीहरू के अरे पुरा मरमसला जम्मा गरेर चाहिँ है प्रभुलाई चाहिँ दल दिने मान्छेहरू हो। तिनीहरूको जीवनमा चाहिँ के छैन अरे, प्रभु येशू ख्रीष्ट बौरी उठ्नु भएकै छैन है। तपाईँ मेरो जीवनमा पनि प्रभु येशू ख्रीष्ट बौरी नउठेको हुनसक्छ, हामीले चेक गरौँ। यदि यस्ता कुराहरू तपाईँ मेरो जीवनमा भइरहेका छन् भने प्रभु येशू ख्रीष्ट के हुनुभएको छैन, बौरी उठ्नु भएको छ। सो प्रभुले तर मलाई साथ दिएका हुन् र तपाईँ मेरो जीवनमा साँच्चै प्रभु येशू ख्रीष्ट बौरी उठेका हुन्। सबैजनालाई प्रेमी जय मसीह।
जय मसीह सबैजनालाई। हाम्रो युट्युब च्यानल कफरनहुम कुवेत एल्सदाईलाई तपाईहरु सबैजनाले माया गरिदिनुहोस्, प्रार्थना गरिदिनुहोस् अनि सब्स्क्राइब गरिदिनुहोस्। धन्यवाद।